साक्षात् भगवान शिवस्वरूप शिव महापुराण बाबा पशुपतिनाथलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यहाँहरू सम्पूर्ण भक्तजनहरूको हृदयमा कणकणमा बस्नुभएका परमात्मा परमेश्वर भगवान शिवजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आमा बुवा गुरुहरूको स्मरण गर्दै म यो शिव महापुराणको कथा आजबाट हजुरहरूमाझ प्रस्तुत गर्दैछु। जय बोले शिवशंकर भगवानको जय। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूले यस्तो परम पवित्र पावन महिनामा छौँ जुन भगवान भोलेनाथका लागि अत्यन्तै प्रिय छ। यो महिनामा हामीहरूले भगवान शिवजीका नामहरू, भगवान शिवजीका कथाहरू सुन्यौँ भने मात्रै पनि हामीहरूलाई ठुलो पुण्यफल प्राप्ति हुन्छ। त्यसो भएको कारणले यता कथा सुन्दै हजुरहरूले मनमनमा ओम नमः शिवाय मन्त्रको जप अवश्यमेव गर्नुहोला। सबै शिव महापुराणका कथाहरू सुन्नुभन्दा पहिला शिव महापुराण के हो भनेर जान्नका निमित्त, शिव महापुराणमा के छ त भनेर जान्नका निमित्त हामीले सबैभन्दा पहिला यसको महिमा जान्नुपर्ने हुन्छ है। यसको महिमा जान्नुपर्ने हुन्छ। अघि परापूर्वकालमा शौनकादि 88,000 ऋषिहरूले नैमिषारण्य क्षेत्रमा हजारौं वर्षमा सम्पन्न हुने यज्ञ गरिरहनु भएको थियो। त्यही यज्ञमा शौनकादि ऋषिहरूले आफ्नो जप तप आफ्नो कर्म सकेर बिहानको समयमा सत्सङ्ग गर्दै हुनुहुन्थ्यो। त्यति नै बेला सुतजी पाल्नुभयो, रोमहर्षण सुतजी आउनुभयो। रोमहर्षण सुतजी आएको देखिसके पछाडि शौनकादि ऋषिहरूले आफ्नो स्थानबाट उठेर सुतजीको स्वागत गरे अनि उच्च आसनमा राखेर पाद्य अर्घ्य पञ्चामृत सम्पूर्ण चिजले उहाँको पूजा अर्चना वन्दना गरिसके पछाडि सुतजीलाई एउटा स्थानमा राखे, उच्च स्थानमा राखे। सुतजीलाई उच्च स्थानमा राखिसके पछाडि 88,000 ऋषिहरूमध्ये सबैभन्दा सर्वश्रेष्ठ शौनकजीले सुतजीलाई भन्नुहुन्छ, हे हे सुत महाप्राज्ञ सर्वसिद्धान्तवित् प्रभो, आख्याहि मे कथासारं पुराणानां विशेषतः। हे सुतजी, तपाईँ त सम्पूर्ण कुराको ज्ञानले भरिपूर्ण हुनुहुन्छ। तपाईँले नजानेको भन्ने कुरा यो संसारमा केही पनि छैन। त्यसो भएको कारणले हे सुतजी, हामीहरूलाई त्यस्तो कथा सुनाउनुहोस्, त्यस्तो सार तत्त्व सुनाउनुहोस् जुन सम्पूर्ण शास्त्रले भनेका छन्, जुन वेदहरूमा पनि बताइएको छ, त्यस्तो सम्पूर्ण शास्त्र वेदहरूको पुराणहरूको सार तत्त्व बताउनुहोस्, जुन ज्ञान वैराग्य सहित भक्तिबाट प्राप्त हुने विवेकको वृद्धि गराउन सक्दछ, जसलाई ज्ञानीहरूले आफूमा भएको काम क्रोध जस्ता चाहिँ विकारहरूलाई हटाउन सक्दछन्, जसले चाहिँ आफूमा भित्र भएको काम क्रोध जस्ता चाहिँ माया मोहलाई हटाउन सकियोस्, त्यस्तो चाहिँ सार तत्त्व बताउनुहोस्। सपुत्रायाश्च सद्भक्तिर् विवेको वर्धते कथम, सुविकार निराशश्च सज्जनै क्रियते कथम, जीवांशासुरतां प्राप्ता प्रायो घोरे कलि कलाभिह, तस्य संशोधने किं हि विद्यते परमायनम्। हे सुतजी महाराज, कलियुग आउन थाल्यो। यो कलियुगमा मानिसहरू असुर जस्ता राक्षस स्वभावका भएका छन्। यो संसारमा, यो असुर रूपी संसारबाट, यस्तो यो माया मोहले जडेको यो संसारबाट कसरी मुक्त हुन सकिन्छ, त्यो मुक्त हुने उपाय बताइदिनुहोस्। जुन तपाईलाई जुन कुरा जसले कल्याण रूपमा सबैको कल्याण गरोस्, सबैलाई पवित्र बनाओस्, त्यस्तो सबैभन्दा उत्कृष्ट के चिज छ हे सुतजी महाराज, हामीलाई बताउनुहोस्। जुन कुरा हामीले जसको यज्ञ अनुष्ठान गरेपछि जसको कारणले गर्दाखेरि हाम्रो मन शुद्ध होस् र भगवान शिवजीलाई प्राप्त गर्न सकियोस्, त्यस्तो कुरा आज तपाईले बताइदिनुहोस् भनेर यस्ता किसिमबाट शौनकादि ऋषिहरूले सुतजी महाराजलाई प्रश्न गर्दछन्। शिव प्राप्तिर्भवेत् तात सदा निर्मल चेतस। जो सुन्नाले हाम्रो मन शुद्ध होस् अनि गएर भगवान शिवजीलाई प्राप्त होस्, त्यो के छ त भनेर भन्दाखेरिमा सुतजी महाराजले आज्ञा गर्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, तिमीहरू धन्य छौ, तपाईहरू धन्य हुनुहुन्छ, किनकि जसको मनमा पुराणहरूको कथा सुन्ने अभिलाषा उत्पन्न भएको छ, जसलाई त्यसमा पनि भगवान शिवजीको प्रेम उत्पत्ति भएको छ, त्यस्ता भक्तहरू तपाईलाई पनि बारम्बार कोटि नमस्कार छ। आज भगवान शिवजी प्रतिको यो भक्ति, यो सद्भाव, यो श्रद्धा देखेर मैले तपाईहरूलाई शास्त्रहरूले, सम्पूर्ण शास्त्रहरूको निर्क्योल वेदहरूमा पनि जसको वर्णन गरिएको छ त्यस्तो सार तत्त्व हजुरहरूलाई बताउँदछु। अत्यन्तै सावधान भएर सुन्नुहोला। हे शौनकादि ऋषिहरू हो, यो संसारमा सबैभन्दा उत्तम शास्त्र भनेको त शिव महापुराण नै हो है। शिव महापुराण नै यो संसारको सबैभन्दा उत्तम शास्त्र हो, जुन प्राचीन कालमा स्वयं भगवान शिवले बताउनु भएको छ। यो कालरूपी सर्पबाट प्राप्त भएको ठुलो त्रास हटाइदिने सबैभन्दा उत्तम शास्त्र हो। कालव्याल मुखग्रास कालव्याल महात्रास विध्वंस करमुत्तमं शैवं पुराणम परमं शिवेनोक्तं पुरा मुने। शिव पुराण नै सबैभन्दा उत्तम पुराण हो, जसले चाहिँ मानिसलाई काल रूपी यो भयबाट, त्रासबाट, संसार रूपी भयबाट मानिसलाई के गर्दछ त भन्दाखेरि मुक्ति गराउँदछ। अघि सुतजी महाराज भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, मेरा गुरु व्यासले पनि सनत कुमारबाट उपदेश पाएर यसलाई संक्षेपमा चाहिँ पुराणको रूपमा तयार गर्नुभएको हो। यो पुराण कलियुगमा उत्पन्न हुने मानिसहरूका लागि अत्यन्तै कल्याणदायी, अत्यन्तै परम पवित्र, सर्वोत्कृष्ट ग्रन्थ छ। कलियुगमा एतस्मादपरं किञ्चित् पुराणाच्चैव तो मुने विद्यते न मनः शुद्धै कलिजानां विशेषतः। हे शौनकादि ऋषिहरू हो, यो पुराण कलियुगका प्राणीहरूको चित्त शुद्धिका लागि शिव पुराणभन्दा अरू कुनै उत्तम साधन छैन। जुन बुद्धिमान मानिसले योभन्दा पहिलो जन्ममा धेरै पुण्य गरेको छ, तब मात्र उसलाई शिव पुराण सुन्ने सुअवसर प्राप्त हुन्छ। जन्मान्तरे भवेत् पुण्यम महदेस्य सुधीमता। जब के हुन्छ त भन्दाखेरि जन्म जन्मको पुण्य उदय हुन्छ, तब भगवान शिवप्रति भक्ति हुन्छ, भगवान शिवका कथाहरू सुन्न मन लाग्दछ, भगवान शिवजीप्रति प्रेम उत्पन्न हुन्छ। एतत् शिवपुराणं हि परमं शास्त्रमुत्तमं शिवरूपं क्षितौ ज्ञेयं सेवनीयं च सर्वथा। यो शिव महापुराण अति उत्तम साधन हो। यसलाई पृथ्वीलोकमा भगवान शिवको प्रत्यक्ष वाङ्मय स्वरूप सम्झेर श्रद्धापूर्वक यसको सेवा पूजा आराधना गर्नुपर्दछ, कथा श्रवण गर्नुपर्दछ। यो शिव पुराण केवल पुराण मात्रै होइन, यो एउटा किताब होइन, यो त साक्षात् भगवान शिवजीकै स्वरूप हो भनेर हामीहरूले त्यो जान्नु पर्दछ, मान्नु पर्दछ। शिव महापुराणको जो व्यक्तिले पाठ गर्दछ, सुन्दछ भने यो संसारमा सबैभन्दा उत्तम तपस्या त्यही हो। जसले शिव महापुराणको अध्ययन गर्दछ, शिव महापुराणका कथाहरूलाई अरूलाई सुनाउँदछ, सुन्दछ, त्यही हो सबैभन्दा ठुलो तपस्या। तपस्या गर्न अरू केही गर्नु पर्दैन, शिव महापुराणलाई अन्तर्मनमा सजाए पुग्दछ। यसबाट शिवभक्ति प्राप्त गरेर उच्च स्थितिमा पुगेको मानिसले तत्कालै शिवपद प्राप्त गर्दछ।
भगवान शिवजीको भक्ति प्राप्ति गर्नका निमित्त, भगवान शिवजीलाई प्राप्ति गर्नका निमित्त शिव महापुराण भन्दा दोस्रो विकल्प त्यो हुन सक्दैन। अरू तुच्छ हुन सक्दछन्, शिव महापुराण नै सर्वश्रेष्ठ रहन सक्दछ। त्यो भएको कारणले सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यो शिव महापुराणको अध्ययन गर्नुपर्दछ। जो व्यक्तिले श्रद्धापूर्वक यो पुराणको अध्ययन गर्दछ अथवा यसका कथाहरू सुन्दछ भने त्यसका सम्पूर्ण अभिलाषाहरू पूर्ण हुन्छन्। तस्मात् सर्वप्रयत्नेन काङ्क्षितं पठनं निर्भि तथस्य श्रवणं प्रेम्णा सर्वकाम फलप्रदम्। शिव महापुराण भनेको यो केवल पुस्तक मात्र होइन, यो त कल्पवृक्ष हो। यो शिव महापुराण पढ्ने जसले जे चाहन्छ त्यसलाई त्यही प्राप्ति हुन्छ। ब्राह्मणलाई बुद्धि प्राप्ति हुन्छ, क्षेत्रीलाई बल प्राप्ति हुन्छ, वैश्यलाई धन प्राप्ति हुन्छ, शूद्रलाई सेवा भाव प्राप्ति हुन्छ, अथवा भनौँ धन चाहनेलाई धन प्राप्ति हुन्छ, ज्ञान चाहनेलाई ज्ञान प्राप्ति हुन्छ, यश चाहनेलाई यश प्राप्ति हुन्छ, सम्मान चाहनेलाई सम्मान प्राप्ति हुन्छ। जसले जे चाहन्छ त्यही प्राप्त हुन्छ। यो त कल्पवृक्ष हो। श्रद्धापूर्वक यहाँ चाह राख्नु पर्दछ, सबै पुरा हुन्छन्। भगवान शिवको यो महापुराण सुन्ने मानिस सबै प्रकारका पापबाट ऊ मुक्त हुन्छ। जसले जीवनमा भगवान शिवजीका गाथाहरू सुनेको छ, जसले जीवनमा भगवान शिवजीको यो महापुराणलाई सुनेको छ, अध्ययन गरेको छ भने उसका जीवनमा कुनै पनि पापहरू रहँदैनन्। भगवान शिवजीको नाम सुन्ने बित्तिकै सम्पूर्ण पापहरू तत्क्षण नाश भएर जान्छन्। पुराणा श्रवणा शम्भोर निष्पापो जायते नरः। भुक्त्वा भोगान् सुविपुलान् शिवलोकमवाप्नुयात्। यस्ता प्रकारबाट जसले भुक्ति चाहन्छ, जसले मुक्ति चाहन्छ, त्यसका लागि यो शिवपुराण अत्यन्तै उत्तम छ। र जसले यो लोकमा सर्वोत्कृष्ट भोग उपभोग गरेर अन्तिममा शिवलोक प्राप्त गर्दछ, जसले दैनिक शिव महापुराणलाई सुन्दछ, भगवान शिवजीको नाम जप गर्दछ। यो शिव महापुराण एकाग्रतापूर्वक सुन्नाले राजसूय अनेकौं अग्निष्टोम यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ। हे मुनि, जसले यो सबैभन्दा उत्तम शास्त्र शिवपुराण सुन्दछ भने, जसले शिवपुराण सुन्दछ, जसले शिवपुराणलाई अध्ययन गर्दछ भने त्यो केवल मानिस भनेर हामीले सम्झनु हुँदैन। त्यो केवल मानिस होइन, त्यो सामान्य मानिस होइन। शिवपुराण पढ्नेवाला त, शिवपुराण सुन्नेवाला त साक्षात् शिव स्वरूप हो, साक्षात् रुद्र स्वरूप हो, यसमा कुनै द्विविधा छैन। सुतजी महाराजले भन्नुहुन्छ शौनकादिहरूलाई सम्झाउँदै, हे शौनकादि ऋषिहरू हो, जसले शिव महापुराण सुन्दछ, जसले शिव महापुराण पाठ गर्दछ, अध्ययन गर्दछ भने त्यो केवल सामान्य मानिस होइन, ऊ त भगवान शिव स्वरूप हो। ये शृण्वन्ति मुने शैवं पुराणं शास्त्रमुत्तमं ते मनुष्या न मन्तव्या रुद्रा एवा न संशय। कुनै संशय छैन, कुनै शङ्का छैन, त्यो साक्षात् शिव स्वरूप नै हो। त्यसो भएको कारणले भगवानको गाथा गाउनेहरू, भगवानको गाथा भन्नेहरू, भगवानको गाथा सुन्नेहरू, भगवानको सेवा गर्नेहरू ती केवल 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 ती मानिस होइनन्, ती त साक्षात् भगवत स्वरूप हुन्छन् भनेर यहाँ भक्तको अत्यन्तै ठुलो महिमा गान गरिएको छ र भक्तलाई अत्यन्तै उच्च दर्जा दिएको छ। भक्त पनि शिव स्वरूप बन्न सक्दछ भनेर भगवानको यो कथाहरू बताइएको छ। विद्वानहरूले यो शिवपुराण सुन्ने र यसको कीर्तन गर्ने मनुष्यको चरणलाई के भन्दछन् त भन्दाखेरि चरणको धुलोलाई तीर्थ भन्दछन्। ठुला ठुला विद्वानहरू जो भगवान शिवजीका भक्ति गर्दछन्, जसले भगवान शिवजीको चाहिँ उपासना गर्दछन्, त्यस्ता भक्तले भन्छन्, जसले भगवान शिवजीको यो पुराण सुनेको छ, जसले भगवान शिवजीको नाम सङ्कीर्तन गर्छ, भजन गर्छ, त्यो व्यक्तिको चरणको धुलो पनि के हुन्छ त भन्दाखेरि तीर्थ हुन्छ। तीर्थ खोज्न कहीँ जानु पर्दैन, सन्तको चरणको धुलो नै सबैभन्दा ठुलो तीर्थ हो। त्यसैले त त्यसैले त हामीहरूले कहिलेकाहीँ सन्तहरू भेट्यौँ भने सन्तले कुचेको, सन्तले टेकेको पृथ्वीको माटो हामीले निधारमा टीका रूपमा लाउँछौँ, किनकि त्यो चरणको धुलो केवल माटो होइन, केवल धुलो होइन, त्यो त तीर्थ हो। त्यो यस्तो तीर्थ हो जुन पृथ्वीमा यो ब्रह्माण्डमा जति तीर्थहरू भनेर भनिएका छन्, शास्त्रमा जति तीर्थहरू छन् ती सम्पूर्ण तीर्थको फल सन्तको चरणको धुलो हामीहरूले चाहिँ दर्शन गर्नाले, निधारमा लगाउनाले त्यो फल प्राप्त हुन्छ। त्यसैले सन्तको चरणको धुलो सर्वश्रेष्ठ छ भक्तजनहरू। त भगवानको भजन कीर्तन गर्नेहरू अत्यन्तै के हुन्छन्? सर्वश्रेष्ठ हुन्छन्। शृण्वतां तत्पुराणं हि तथा कीर्तयताञ्च तत् पादाम्बुजरसांसे तीर्थानि मुनयो विदो। पादाम्बुजरजांसे तीर्थानि मुनयो विदो। जो पाउको धुलो पनि के हुन्छ? तीर्थ समान हुन्छ। जसले भगवान शिवजीको भक्ति चाहन्छ, जसले मृत्युपछि भगवान शिवजीको शिवलोक कैलाश धाम चाहन्छ, त्यस्तो भक्तले भगवान शिवजीको यो शिव महापुराण सुन्नु पर्दछ। सदा श्रोतुं यद्यशक्तो भवेत् स मुनिसत्तम नियतात्मा प्रतिदिनं शृणुयाद् वा मुहूर्तकम्। हे मुनि श्रेष्ठहरू हो, यदि मनुष्यलाई निरन्तर यो पुराण सुन्न असम्भव छ, अब दिनदिनै यो पुराण सुन्न असम्भव छ भने उसले प्रत्येक दिन आफ्नो चित्तलाई स्थिर बनाएर एक मुहूर्त मात्रै भए पनि यो पुराण सुन्नु पर्दछ। अब दिनदिनै पुराण सुन्ने फुर्सद छैन, दिनभरि पुराण सुन्ने फुर्सद छैन भने दिनको एक मुहूर्त भए पनि हामीले पुराण सुन्नु पर्दछ। अब एकै मुहूर्त भएन भने पनि दिनको 5-10 मिनट भए पनि समय झिकेर हामीहरूले पुराण सुन्नु पर्दछ। पुराण सुन्नुमा जो कल्याण छ अरू कल्याण कुनैमा पनि छैन भक्तजनहरू। सके त घरमै ल्याएर आफैले शिव महापुराणलाई विराजमान गराउनु पर्दछ। यदि प्रतिदिनं श्रोतु मशक्तो मानवो भवेत् पुण्यमासादिषु मुने सूर्या शिव पुराणकम्। यदि मानिसहरू प्रत्येक दिन पनि सुन्न सक्दैनन्, प्रत्येक दिन सुन्नका लागि उनीहरू असमर्थ छन् भने उसले कुनै पवित्र महिनामा यो शिव पुराण सुन्नु पर्दछ। अब दैनिक सुन्ने स्थिति भएन है, शिव महापुराण दैनिक सुन्ने स्थिति भएन, समय छैन भने कुनै एउटा पवित्र महिनामा भए पनि शिव महापुराण सुन्नु पर्दछ। मुहूर्तं वा तदर्धं वा तदर्धं वा क्षणञ्च वा स निस्तरति संसारं दग्ध्वा कर्म महाटवीम्। जो मुहूर्तं वा तदर्धं वा तदर्धं वा क्षणञ्च वा ये शृण्वन्ति पुराणं तन्न तेषां दुर्गतिर्भवेत् तत् पुराणञ्च शृणुवान्नः पुरुषो य मुनीश्वरः स निस्तरति संसारं दग्ध्वा कर्म महाटवीम्। जो मानिसले एक मुहूर्त, आधा मुहूर्त, त्यसको पनि आधा समय, एक क्षण मात्रै भए पनि एकाग्र चित्त लगाएर पुराण सुन्दछ भने उसको कहिल्यै पनि दुर्गति हुँदैन, कहिल्यै पनि उसले अकालमा मृत्युलाई वरण गर्नु पर्दैन, उसको मृत्यु पश्चात उसले कहिल्यै नरकादि भोग्नु पर्दैन। एक सेकेन्ड भए पनि एकचित्त भएर भगवानमा समर्पित भएर हामीहरूले यो शिव महापुराणको कथाहरूलाई, प्रसङ्गहरूलाई सुन्नुपर्दछ। जो मानिसले शिव पुराणको कथा सुन्दछ त्यो मनुष्य कर्मरूपी ज्यादै डरलाग्दो वनलाई यथार्थ रूपमा भस्म बनाएर, यो कर्म मोहरूपी यो वनलाई भस्म बनाएर संसारबाट सधैँका लागि मुक्त हुन्छ। पुनरपि जननम पुनरपि मरणमको यो फेरि बारम्बार जन्मिने बारम्बार मर्ने यो सृष्टिको चक्रबाट ऊ मुक्त हुन्छ र उसले भगवान शिवजीलाई प्राप्त गर्दछ। हे मुनिहरू, तत्पुण्यम सर्वदानेषु सर्वयज्ञेषु वा मुने शम्भो पुराण सर्वनाथ फलम निश्चलम भवेत्। यो संसारमा जति पनि दानहरू छन्, जति पनि यज्ञहरू छन्, ती गर्दाखेरि जुन फल प्राप्ति हुन्छ त्यो फल भगवान शिवजीका गाथाहरू यो शिव महापुराण सुन्दाखेरिमा ती सम्पूर्ण किसिमका फलहरू प्राप्त हुन्छन् भक्तजनहरू। त्यसो भएको कारणले शिवपुराण हामीहरूले सुन्नु पर्दछ। यथार्थमा जो व्यक्तिले मुक्त हुन चाहन्छ त्यसका लागि शिवपुराण भन्दा दोस्रो मुक्तिको द्वार हुन सक्दैन। शिवपुराण नै सर्वोत्कृष्ट मुक्तिको द्वार हो भनेर यस्ता किसिमबाट बताइएको छ। विशेषतः कलौ शैव पुराण श्रवणादृते परो धर्मो न पुंसाम हि मुक्ति साधन कृन्मुने। यो शिवपुराण अत्यन्तै विशिष्ट रहन गएको छ। जो व्यक्तिले भगवान शिवजीको यस्ता कथाहरू श्रवण गर्दछ, भगवानका नामको चाहिँ कीर्तन गर्दछ भने शिव महापुराण रूपी यो कल्पवृक्षले उसलाई सम्पूर्ण किसिमका चाहिँ फलहरू प्रदान गर्दछ, यसमा संशय छैन। हे शौनकादि ऋषिहरू, तपाईँको कारणले कलियुगका कलिकालका व्यक्तिहरूका लागि, मनुष्यहरूका लागि मात्र नभएर सम्पूर्ण जगतका लागि शिव महापुराण सर्वोत्कृष्ट छ। यो सुन्न लायक छ, यो पढ्न लायक छ, जसले हाम्रा सम्पूर्ण किसिमका दोषहरूलाई तत्क्षणमा नाश गर्दछ, सम्पूर्ण किसिमका पापहरूलाई तत्क्षणमा नाश गर्दछ र पुण्यको उदय हुन्छ। विशेष गरी हे शौनकादि ऋषिहरू हो, विशेष गरी हे शौनकादि ऋषिहरू हो, जो कलियुगमा मानिसहरू धर्म कर्म आचरणबाट विहीन भएका हुन्छन्, जो चित्त आचरणविहीन चित्त भएका हुन्छन्, दुश्चित्तले युक्त भएका हुन्छन्, त्यस्ता मनुष्यहरूको उद्धारका निमित्त शिवजीले यो अमृतमय शिवपुराण सबैलाई प्रदान गर्नुभएको छ। एउटा अमृतको थोपा यदि कसैले पियो भने के हुन्छ? ऊ आफू मात्रै अमर हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, अत्यन्तै विशेष गरेर यो सुन्नै पर्ने कुरा के छ त भन्दाखेरि एउटा अमृत पान गर्ने व्यक्ति ऊ आफू मात्रै के हुन्छ भन्दाखेरि अमर हुन्छ। तर जसले यो शिव महापुराणको कथारूपी अमृतलाई पान गर्दछ ऊ आफू मात्रै होइन, उसका चाहिँ समस्त कुल नै अजर अमर भएर जाँदछन्। ऊ आफू मात्रै मुक्त हुँदैन, उसका समस्त कुल पितृहरू, समस्त कुलको नै उसको चाहिँ उद्धार हुन्छ। त्यसो भएको कारणले शिव महापुराण अमृत भन्दा पनि सर्वश्रेष्ठ छ। एको जरामर स्याद् वै पिबेन्नेवा मृतम पुमान शम्भो कथा मृतम कुर्याद कुलमेवा जरामरम। जो यसको सुन्नाले समग्र कुल नै अजर अमर हुन्छ। यो शिव महापुराणको त्यो भएको कारणले गर्दाखेरि सबैले अध्ययन गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ। शिवपुराण सुन्नका निमित्त आज भोलि पर्सि मैले साउनमा सुनौला, मैले शिवरात्रिमा सुनौला होइन, सदा सेव्या सदा सेव्या सदा सेव्या। विशेषतः यो त प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक समय हामीहरूले शिव महापुराणलाई श्रवण गर्नुपर्दछ, सुन्नुपर्दछ। एतत् शिवपुराणस्य कथा परम पावनी, शिवपुराणका परम पावन कथाहरू हामीहरूले श्रवण गर्नुपर्दछ। समादरणीय श्रद्धालु भक्तजनहरू, अब के त भन्दाखेरिमा यो शिव महापुराण सुनिसके पछाडि के फल प्राप्त हुन्छ भन्ने कुरा त मैले बताउन सक्दिनँ। के फल प्राप्त हुँदैन भन्नुहोस् न बरु। यो संसारमा शिव पुराण सुनिसके पछाडि सम्पूर्ण किसिमको फल प्राप्ति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरिमा शिव पुराण सुन्नुपर्दछ। र जो व्यक्तिले एकाग्र चित्त भएर भगवान शिवजीका गाथा सुन्दछ, भगवान शिवजीको यो शिव महापुराण सुन्दछ भने उसको हृदयमा भगवान शिवजी आएर चाहिँ वास गर्नुहुन्छ। भगवान शिवचित्तम समाश्रयत, भक्तको हृदयमा आएर भगवान शिवजी बस्नुहुन्छ। त्यसैले यहाँ आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हामीलाई सुनिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनको हृदयमा विराजमान भगवान शिवजीलाई बारम्बार कोटि नमन छ, कोटि नमन छ। जय बलिया पशुपतिनाथ भगवानको जय। त शिव महापुराणको अत्यन्तै अत्यन्तै ठुलो महिमा रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो शिव महापुराणमा 24,000 श्लोकले युक्त छ शिव महापुराण। यसलाई 7वटा संहितामा विभाजन गरिएको छ। मानिसहरूले अत्यन्तै भक्तिभाव, ज्ञान र वैराग्य सम्पन्न भएर यो पुराण सुन्नु पर्दछ है। शिव महापुराणमा 24,000 श्लोक रहेका छन् भने 24,000 श्लोकको यो ग्रन्थलाई 7 भागमा विभाजन गरिएको छ। 7वटा संहिता रहेका छन्, 7वटा संहिता रहेका छन्। ती संहिताहरू के के हुन् त भन्दाखेरिमा विद्येश्वर संहिताध्या, द्वितीय रुद्र संहिता, तृतीय शतरुद्राख्या, कोटि रुद्र चतुर्थिका, पञ्चम्यो मा संहितोक्ता, षष्ठी कैलाश संहिता, सप्तमी वायवी व्याख्या, सप्तैवं संहिता। यह यसको पहिलो भागलाई, पहिलो संहितालाई विद्येश्वर संहिता भनिन्छ, दोस्रो संहितालाई रुद्र संहिता भनिन्छ, तेस्रो संहितालाई शतरुद्र संहिता भनिन्छ, चौथो संहितालाई कोटि रुद्र संहिता भनिन्छ, पाँचौं संहितालाई उमा संहिता भनिन्छ, छैटौं संहितालाई कैलाश संहिता भनिन्छ भने सातौं संहितालाई वायवीय संहिता भनेर भनिन्छ। चतुर्विंश सहस्रो ग्रन्थोयं सप्त संहिता भक्ति त्रिक सुसम्पूर्ण शृणुयात्तम परादरात। यो 24,000ले युक्त भएको यो शिव महापुराण भक्ति, ज्ञान र वैराग्यले सम्पन्न छ, त्यसैले यसको श्रवण गर्नुपर्दछ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो 7वटा संहिताले युक्त भएको अलौकिक शिव महापुराण परब्रह्म परमात्मा भगवान शिवजीको स्वरूप भएकाले यसलाई श्रवण गर्नाले उच्च गति प्रदान गर्दछ। जो भक्तले भगवान शिवजीको भक्तिपूर्वक दैनिक यो शिव महापुराणको पाठ गर्दछ भने त्यो जीवनबाट मुक्त हुन्छ, यसमा कुनै पनि दुविधा चाहिँ छैन। एतत् शिव पुराणम हि सप्त संहिता मादरात परिपूर्णं पठेद्यस्तु सजीवन मुक्त उच्यते। जसले यो 7वटा संहिताले युक्त भएको शिव महापुराणको अध्ययन गर्दछ, सुन्दछ भने त्यो यो जीवनबाट मुक्त हुन्छ। हे श्रद्धालु भक्तजनहरू हो, जसले जीवनमा जन्मिएर उसले कहिल्यै शिवपुराण सुन्न पाएन भने त्यसको कहिल्यै पनि चाहिँ के हुन्छ, त्यसको चाहिँ कहिल्यै पनि उत्तम गति हुँदैन। जसले चाहिँ यो शिवपुराणलाई सुनेन, अध्ययन गरेन, उसले यो जीवनबाट, यो संसारको कर्मरूपी मोहरूपी यो बन्धनबाट यो ऊ कहिल्यै पनि मुक्त हुन सक्दैन। ऊ बारम्बार यही संसारको चक्रमा घुमिरहन्छ। त्यसो भएको कारणले यो संसारबाट सधैँका लागि मुक्त गरिदिने प्रतिज्ञा गरेको यो शिव महापुराण र चाहिँ हामीहरूले सुन्नु पर्दछ। जसले सुन्दछ उसको मुक्ति हुन्छ। जुन घरमा यो शिव महापुराण पढ्ने सुनाउने काम हुन्छ त्यो घर घर रहँदैन, त्यो घरमा बस्नेहरूका सम्पूर्ण पापहरू नाश हुन्छन्, त्यो घर तीर्थ समान हुन्छ। एतद शिव पुराणस्य कथा भवति यद् गृहे तीर्थभूतं हि तद्गेहं वसतां पापनाशनम्। यो शिवपुराण जसको घरमा हुन्छ नि, शिवपुराण मात्रै राखेको छ, पूजा गर्दछ, दैनिक एउटा श्लोक भए पनि सुन्दछ, पढ्दछ, भन्दछ अरूलाई भने त्यो घर तीर्थ बराबर हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, त्यसैले आजै आफ्नो घरमा, आज हामीलाई जतिजनाले यहाँबाट सुन्दै हुनुहुन्छ समस्त भक्तजनले आजै आफ्नो घरमा शिव महापुराणको पुस्तक घरमा ल्याएर राख्नुहोला। अहिले संस्कृतमा, नेपालीमा, हिन्दीमा, इङ्ग्लिसमा विभिन्न भाषामा यसलाई ट्रान्सलेट गरिएको छ। तपाईँले जुन भाषामा पढ्न सक्नुहुन्छ त्यही भाषामा भएको यो चाहिँ शिव महापुराण ल्याउनुहोला र घरमा थोरै भए पनि सुन्नुहोला। र सबभन्दा मेन त हामी सनातनी धर्मावलम्बीहरूले, हामी चाहिँ वैदिक सनातनीहरूले संस्कृत भाषा नै जान्नुपर्दछ। मैले जान्दिनँ भनेर हुँदैन, हिजोसम्म जानेनौँ, आजसम्म जानेनौँ, सधैँ जान्दिनँ, सधैँ जानिनँ, हे भगवान मैले जानिनँ भनेर सधैँ भगवानलाई भन्ने होइन। अब हामीले सिक्ने हो र संस्कृतमै पाठ गरेर भगवानलाई सुनाउने हो। हे भगवान, आज मैले अलिकति सिकेर संस्कृतमा हजुरको यो पाठ सुनाउँदैछु, हजुर प्रसन्न भइदिनुहोस् भन्ने हो। त्यसो भएको कारणले संस्कृत सम्पूर्ण सनातन धर्मावलम्बीहरूले, सम्पूर्ण वैदिक सनातनीहरूले संस्कृत भाषा पढ्नुपर्छ, सिक्नुपर्छ। सबैले संस्कृतमा रहेका मन्त्रहरू उच्चारण गर्न सिक्नुपर्दछ। सबैले संस्कृतमा रहेका श्लोकहरू उच्चारण गर्न सिक्नुपर्दछ। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले आचार्य गुरुकुलको मातहतमा वैदिक संस्कार शिक्षण केन्द्रको केन्द्रबाट चाहिँ हामीहरूले अहिले सबैले, प्रत्येक व्यक्तिले, प्रत्येक बच्चाले, प्रत्येक युवाले, प्रत्येक चाहिँ तन्नेरीले, प्रत्येक वृद्धले, प्रत्येक आमा दिदीबहिनीहरूले, प्रत्येक हाम्रा छोरीहरूले, प्रत्येक हाम्रा चाहिँ सम्पूर्ण चाहिँ व्यक्तिहरूले, यो जात त्यो जात होइन, यो व्यक्ति त्यो व्यक्ति होइन, सबैले संस्कृत भाषा सिक्नुपर्दछ। संस्कृतमा हाम्रा धर्मशास्त्रहरू, ग्रन्थहरू अध्ययन गर्न सक्ने हुनुपर्दछ भनेर हामीले संस्कृतमा पढाउने चाहिँ आध्यात्मिक गृहहरू चलाइरहेका छौँ। 7 दिनको आध्यात्मिक गृह चलाएका छौँ। यदि तपाईँहरू इच्छित हुनुहुन्छ भने तपाईँहरूले आजै सम्पर्क गर्नुहोला। तपाईँ देश विदेशको कुनै पनि ठाउँबाट हामीसँग जोडिएर संस्कृतमा रहेका श्लोकहरू पढ्न सक्नुहुनेछ। तपाईँले पनि आफ्नो घरमा बिहानमा भगवानका मन्त्रहरू गुनगुनाउन सक्नुहुनेछ। तपाईँले पनि संस्कृतमा रहेका यस्ता शिव महापुराणहरू, भगवद् गीता, भागवत पुराणहरू पढ्न सक्नुहुनेछ। र अर्को कुरा यहीँबाट मैले एउटा जानकारी गराउन चाहेँ। हाम्रो धर्मको रक्षाका निमित्त, यो वैदिक सनातन धर्मको रक्षाका निमित्त, धर्मको प्रचारका निमित्त, सबैलाई भगवानका भक्त बनाउनका निमित्त हामीले संस्कृत पढाइरहेका छौँ। यदि कसैको कर्मकाण्ड पढ्ने इच्छा छ, यदि कसैलाई वेद पढ्ने इच्छा छ, शुद्ध संस्कृतमा भागवत पढ्न सक्ने हुने इच्छा छ, भागवत पढ्ने इच्छा छ, शिव महापुराण पढ्ने इच्छा छ, देवी पुराणहरू पढ्ने इच्छा छ भने आजै सम्पर्क गर्नुहोला। हामीले निरन्तर पढाइरहेका छौँ, निरन्तर पढाइरहेका छौँ। तपाईँले संस्कृत क्लासहरू लिन सक्नुहुनेछ। अब पुरै कर्मकाण्ड नसिके पनि, पुरै शिव महापुराण नपढे पनि, पुरै भागवत नपढे पनि कमसे कम संस्कृतमा तपाईँले भएका मन्त्रहरू, भएका श्लोकहरू उच्चारण गर्न सिक्नुहोला। यति भयो भने हे भगवान मैले जान्दिनँ, मलाई केही पनि आउँदैन भन्नु पर्दैन। अनि तपाईँले आफैले आफ्नो मुखबाट कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि भनेर तपाईँले भगवानका अगाडि संस्कृतका यी श्लोकहरू, यस्ता मन्त्रहरू तपाईँले आफैले भन्न सक्नुहुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू देश विदेशको कुनै पनि ठाउँबाट जुममा अनलाइनमा जोडिएर पनि क्लास लिन सक्नुहुनेछ। यो जानकारी गराएँ। त जो जसको घरमा शिवपुराण राखिएको छ, जसको घरमा नित्य शिवपुराणको चाहिँ पाठ हुन्छ, यसका चाहिँ कथाहरू हुन्छन् भने त्यो घर केवल घर रहँदैन, त्यो घर त साक्षात तीर्थ समान हुन्छ। त्यो घरमा बस्नेहरूका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। सम्पूर्ण नदीहरू, सम्पूर्ण पुरहरू, सम्पूर्ण तीर्थहरू चाहिँ त्यो घरमा आएर वास गर्दछन्। त्यो शिवपुराण समान कुनै पनि तीर्थ हुँदैनन्। त्यसो भएको कारणले शिवपुराण जहाँ राखिन्छ, जहाँ पढिन्छ, जहाँ सुनिन्छ, जहाँ यसका कथाहरू हुन्छन्, त्यो ठुलो तीर्थ हुन्छ। त्यसैले त भगवानले पनि जहाँ कथा भएको छ, जहाँ शिवपुराण राखिएको छ, जहाँ शिवका गान भइरहेका छन्, त्यहाँ सधैँ नमन गर्नुहुन्छ। त्यसो भएको कारणले समादरणीय श्रद्धालु भक्तजनहरू, परम गति चाहने भक्तजनहरूले दैनिक आफ्नो घरमा शिवपुराण राखेर शिवपुराणका सके एक अध्याय पढ्ने दैनिक, नसके आधा अध्याय पढ्ने, नसके त्यसको पनि आधा पढ्ने, केही सकिएन समय छैन भने एउटा श्लोक मात्रै पढ्नु पर्दछ। एउटा श्लोक मात्रै पनि पढ्न सक्ने समय छैन भने आधा श्लोक मात्रै भए पनि निरन्तर हामीहरूले भक्तिपूर्वक भगवानको पाठ गर्नुपर्दछ। शिवपुराणको विषयमा भनिएको छ, एतद शिवपुराणं यो वाचये दर्थतो निशम पठेदवा प्रीतितो नित्यम सत्पुण्यात्मा न संशय। हे श्रद्धालु भक्तजनहरू, जो भक्तले निरन्तर अर्थसहित संस्कृतमा पनि पढ्यो पाठ अनि अर्थसहित चाहिँ यसले चाहिँ पढ्दछ भने, अर्थसहित शिवपुराण पढ्दछ भने, ऊ अत्यन्तै भक्तिभावले यसको पाठ गर्दछ भने त्यो पुण्यात्मा भएको कुरामा कुनै दुविधा छैन, ऊ भगवान शिव स्वरूप हुन्छ भनेर बताइएको छ। जो मानिसले भक्तिभाव पूर्वक मृत्युको समयमा, मृत्युको त्यो अन्तिम समयमा पनि जसले यो शिवपुराण सुन्दछ भने उसको चाहिँ तत्काल मुक्त, ऊ चाहिँ तत्काल चाहिँ मुक्त हुन्छ, उसले चाहिँ भगवान शिवजीलाई प्राप्त गर्दछ। जसले मृत्युको समयमा, अन्तिम समयमा भगवान शिवजीका नामहरू सुन्दछ, शिवपुराणका कथाहरू सुन्दछ भने त्यो व्यक्तिबाट भगवान अत्यन्तै छिटो प्रसन्न भएर आफ्नो शिवलोक चाहिँ ऊ भक्तलाई प्रदान गर्नुहुन्छ भनेर बताइएको छ। त्यो भएको कारणले गर्दाखेरि हे श्रद्धालु भक्तजनहरू, एतद शिव पुराणम्य पूजयन् नित्यमादरात् भुक्तेहा खिलान कामा नन्ति शिव पदम लभेत। जो भक्तजनले दुवैको कारणले गर्दाखेरि श्रद्धापूर्वक आफ्नो घरमा शिव पुराणको पूजा गर्नुपर्दछ, शिव पुराणको पाठ गर्नुपर्दछ। यति ठुलो महत्त्व यो शिव महापुराणको रहेको छ समादरणीय श्रद्धालु भक्तजनहरू। अर्को कुरा के छ त भन्दाखेरि घरमा तपाईले शिव पुराण ल्याएर सुतीको कपडा, रेशमीदार वस्त्र राखेर यस्तै किसिमको एउटा सुतीको कपडा ल्याउनुहोस् र सुतीको कपडाले चाहिँ सजाउनुहोस्। जो व्यक्तिले आफ्नो घरमा, सुन्नुहोस् है, जो व्यक्तिले आफ्नो घरमा शिव महापुराण ल्याएर पूजा गर्दछ त्यसको घर तीर्थ बराबर हुन्छ। जसले दैनिक शिव महापुराणको कथा पढ्दछ, सुन्दछ, सुनाउँदछ भने त्यसको घर तीर्थ बराबर हुन्छ, उसका सम्पूर्ण अभिलाषाहरू पूर्ण हुन्छन्। र जसले घरमा शिव महापुराण ल्याएर रेशमी वस्त्र, सुतीका वस्त्रहरू ल्याएर चाहिँ शिव महापुराणलाई सजाउँदछ र पूजा गर्दछ भने त्यो सधैँ सुखी हुन्छ। शिव पुराणको घरमा ल्याएर पूजा गर्ने व्यक्ति कहिल्यै दुखी हुँदैन, ऊ कहिल्यै निराश हुँदैन, ऊ सदा सर्वदा के हुन्छ त भन्दाखेरिमा ऊ सदा सर्वदा सुखी हुन्छ भनेर बताइएको छ। पट्टस्त्रादिन सम्यक सत्कारम स सुखी सदा, सधैँ सुखी रहन्छ। त्यो भएको कारणले घरमा शिवपुराण ल्याएर एउटा वस्त्रले चाहिँ त्यसलाई छोपेर हामीहरूले चाहिँ पूजा गर्नुपर्दछ। हे श्रद्धालु भक्तजनहरू हो, यो शिवपुराण भनेको शिवको सर्वस्व हो, साक्षात् भगवान शिवजीकै यो स्वरूप हो। त्यसो भएको कारणले शिव महापुराणको जसले चाहिँ अध्ययन गर्दछ, सेवा गर्दछ, पूजा गर्दछ भने उसलाई चारै किसिमका पुरुषार्थहरू प्राप्त हुन्छ। यो संसारमा मानिस जन्मिएर यो चार किसिमका पुरुषार्थ उसले चाहिँ त्यो प्राप्त गर्न सकेन भने त्यसको काम छैन। यो शिवपुराणले धर्म, अर्थ, काम, मोक्ष रूपी चारैवटा पुरुषार्थ मानिसलाई दिन सक्षम छ। त्यो कारणले दैनिक शिव महापुराण सुन्नु पर्दछ, हामीहरूले दैनिक पाठ गर्नुपर्दछ। र जसले चाहिँ आफ्नो आत्मा जुन शरीरभित्र भएको जुन परम तत्त्व छ, जसले आफ्नो आत्मालाई चिनेका छन्, परमात्मालाई चिनेका छन्, त्यस्ता साधकहरूले दैनिक भगवान शिवजीको आराधना गर्दछन्। त्यसो भएको कारणले गर्दाखेरि भगवान शिवजीको अत्यन्तै प्राणभन्दा पनि प्यारो, ब्रह्मा विष्णु महेशको पनि अत्यन्तै प्राणभन्दा पनि प्यारो यो शिवपुराण हामीहरूले सुन्नुपर्दछ र यो शिवपुराणले हाम्रो कल्याण गरोस् भनेर बारम्बार हामीहरूले चाहिँ भगवानसँग प्रार्थना गर्नुपर्दछ। शैवं पुराणमिदमात्मविदां वरिष्ठं सेव्यं सदा परमवस्तु सतां समर्च्यं तापत्रय विशमनं सुखदं सदैव प्राणप्रियं विधिहरि समुखामराणं प्राणं प्रिय विधिहरि समुखामराणं। सम्पूर्ण देवता ब्रह्मा विष्णु महेश्वरका लागि पनि प्रिय रहेको यो शिव महापुराणको सेवन गर्नाले, यसको चाहिँ श्रवण गर्नाले तिनै किसिमका आध्यात्मिक, आदिदैविक, आदिभौतिक तिनै किसिमका तापहरू चाहिँ नाश भएर जान्छन् र व्यक्ति सदा सर्वदा सुखी रहन्छ, तनको सुखी रहन्छ, मनको सुखी रहन्छ, ऊ सदा सर्वदा भगवान शिवजीको भक्त हुन्छ। यस्ता किसिमबाट शौनकादि ऋषिहरूलाई सुतजी महाराजले शिव महापुराणको महत्त्व, शिव महापुराणमा के छ, यसलाई पाठ गर्नाले, सुन्नाले, घरमा राख्नाले के फल प्राप्त हुन्छ भन्ने कुरा बताइसके पछाडि अब के सुन्ने इच्छा छ शौनकजी भनेर भन्दा शौनकजी भन्नुहुन्छ, हे सुतजी महाराज, आज तपाईँले परम तत्त्व, परम कल्याणदायी शिव महापुराणको कथा प्रसङ्ग बताउनुभयो। अब हामीलाई यस्तै यस्तै किसिमका शिव महापुराणका अनेक कथा प्रसङ्गहरू सुनाउनुहोस्, जसले गर्दाखेरि कलियुगमा यो पुराणबाट कस्ता कस्ता पापहरू शुद्ध हुन्छन् तिनीहरूको विषयमा पनि बताउनुहोस्। यो कलियुगमा त मानिसहरू अत्यन्तै पापी छ, धर्मले हीन छ, हैन? एउटा चाहिँ माया, ममता, मानवताबाट मानिस हीन छ, मानिस स्वार्थी भएको छ, उदरम भरेर खालि चाहिँ आफ्नो पेट भर्नमा लागेको छ, प्रत्येक घरमा चाहिँ लडाइँ झगडा छ। अब प्रत्येक घरमा चाहिँ आमा बुवाहरू हेलित भएका छन्। जब आमा बुवा प्रत्येक घरमा हेलित भएका छन् र यदि कुनै घरमा आमा बुवा घरमा बसेका छन् भने पनि त्यो घरमा छोरा बुहारीलाई, त्यो घरका नाति नातिनालाई आफ्नो हजुरबा हजुरआमासँग, त्यो छोरा बुहारीलाई आफ्नो सासू ससुरासँग, आमा बुवासँग बोल्ने फुर्सद छैन। घरमा कोही आमा बुवासँग बोल्दैनन्, घरमा कसैले आमा बुवाको सेवा गर्दैनन्। जबसम्म आमा बुवाको ढुकुटी आफ्नो हातमा हुन्छ, जबसम्म उनीहरूले छोरा बुहारीलाई साँचो दिँदैनन् तबसम्म उनीहरूको स्याहार हुन्छ, सम्हार हुन्छ। जब जुन दिन आफ्नो सम्पत्ति छोरा बुहारीलाई ल तिमीहरू गरी खा भनेर दिन्छन्, त्यही दिनबाट आमा बुवा हेलित हुन्छन्। बरु घरमा व्यक्तिले कुकुर ल्याएर पाल्न थाल्यो, अहिले व्यक्तिले घरमा कुकुर ल्याएर पाल्दछ तर आफ्ना बाबुआमा पाल्दैन। मानिस यस्तो पापी भयो। मानिस यस्तो पापी भएका कारणले गर्दाखेरिमा यो समयमा अत्यन्तै अप्ठ्यारो समयमा हामीहरूले कस्ता कस्ता पापबाट चाहिँ शिव महापुराण सुन्नाले चाहिँ व्यक्तिको मुक्ति हुन्छ त भन्ने विषयमा शौनकादि ऋषिहरूले बताउनुहुन्छ। हे आदरणीय श्रद्धालु भक्तजनहरू, कलिको समय छ। कलियुगमा शिव महापुराणमा कथा प्रसङ्गहरू आउँछन्। कलियुगमा पहिल्यै भनिएको छ, तरुणी प्रभृते गेहे श्यालको बुद्धिदायकः लोभा कन्या विक्रयणीयो लोभात दम्पतीनां च कल्कनम। यो कलियुगमा ज्ञान बुद्धि विवेकका आधारमा सम्बन्धहरू बन्दैनन्। बुद्धिका आधारमा फलानु व्यक्तिले मलाई सहयोग गर्यो, उसलाई पनि सहयोग गर्नुपर्छ भन्ने भावना छैन। यहाँ त पैसाको आधारमा सम्बन्धहरू तौलिएका छन्। जोसँग पैसा छ, जोसँग चाहिँ सम्पत्ति छ, त्यही व्यक्तिका चाहिँ आफन्तहरू छन्, त्यही व्यक्तिका सम्बन्धहरू छन्। जोसँग पैसा छैन ऊ सबैतिरबाट हेलित भएको छ। यहाँसम्म कि ऊ आफ्नै घरबाट हेलित भएको छ, आफ्नै श्रीमतीबाट हेलित भएको छ, आफ्नै श्रीमानबाट हेलित भएको छ, आफ्नै आमा बुवाबाट हेलित भएको छ, आफ्नो परिवार आफन्तबाट हेलित भएको छ। त्यो भएको कारणले यो कलियुगमा धन नै सर्वश्रेष्ठ भएको छ, धन नै सर्वेसर्वा भएको छ, मानवता भन्ने कुरा छैन। मानिसहरू यति लोभी भएका छन् कि, यति लोभी भएका छन् कि पैसाका लागि मानिसले जे पनि गर्छन्, जसो पनि गर्छन्, जे पनि बोल्छन्, भर्खरै हो भन्छन्, भर्खरै होइन भन्छन्, भर्खरै मानिसहरूले यो कुरा हो यसो गर्नुपर्छ भन्छन्, भर्खरै होइन नि यसो गर्ने होइन यसो गर्नुपर्छ भन्छन्। त्यसो भएको कारणले यो कलियुगमा मानिसहरू अत्यन्तै निर्दयी भएका छन्, पापी भएका छन्। मानिसहरू आमा बाउले आफ्ना छोराछोरीलाई पैसाका निमित्त बेचिरहेका छन्, आमा बुवाले आफ्ना छोराछोरीलाई पैसाका निमित्त लगाइरहेका छन्। आमा बुवा र छोराछोरी बीचको ममता पनि छैन। आमा बुवाले छोराछोरीलाई त्यो संस्कार सिकाउन सकिरहेका छैनन्। त्यसैले त अहिले आमा बुवा हेलित हुनु परेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले जस्तो बिउ रोप्दछौँ त्यस्तै फल्दछ। हामीहरूले हाम्रो बच्चालाई जस्तो संस्कार सिकाउँदछौँ त्यस्तै हाम्रा सन्ततिले हामीप्रति व्यवहार गर्दछौँ। हामीले हाम्रा सन्तानको अगाडि जस्तो कर्म गर्दछौँ भोलि गएर ती सन्तानले पनि हामीलाई त्यस्तै कर्म गर्दछन्। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो सन्तानलाई संस्कार सिकाउँ, घरमा नैतिकता सिकाउँ। आज नैतिक शिक्षाको अभावले, आज संस्कारको अभावले गर्दाखेरि मानिस उदाङ्गो भएको छ। आज मानिस भएको छैन, असुर जस्तो व्यवहार गर्न थालेको छ। आज मानिसलाई यो मेरो आमा हो, यो मेरो बाउ हो भन्ने भाव छैन। आज मानिसलाई यो मेरो आफन्त हो भन्ने भाव छैन, यो मेरो नाता पर्ने हो भन्ने थाहा छैन। त्यसैले गर्दाखेरि आज विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। आज एउटा भाइले नाता पर्ने आफ्नै दिदीलाई विवाह गरेको छ, आफ्नो आफन्तीलाई सम्बन्धीलाई चाहिँ जबरजस्ती करणीहरू गरेको छ, आफ्नै सम्बन्धीलाई काटेको छ। एउटा बुहारीले चाहिँ ससुरालाई काटेको छ, एउटा चाहिँ छोराले बाउलाई काटेको छ। रात दिन यस्ता समाचारहरू सुन्नुपर्छ। यो के का कारणले भन्दाखेरि, आज यो के का कारणले भन्दाखेरि संस्कारको कमीले गर्दाखेरि, नैतिक शिक्षाको कमीले गर्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि हामी नैतिकवान बन्नु पर्दछ, हामी संस्कारवान बन्नु पर्दछ। यो संसारमा जो नैतिक शिक्षा लिएको छ, जो संस्कारले युक्त छ, त्यो व्यक्तिबाट कथम कदाचित कहिल्यै पनि नराम्रो हुन सक्दैन। जसले संस्कार सिकेको छ, जसले संस्कृत पढेको छ, जसले नैतिकताको ज्ञान लिएको छ, त्यसले आफ्नो बाबुआमालाई कहिल्यै वृद्धाश्रम लगेर छोड्दैन। हे श्रद्धालु भक्तजनहरू, तपाईँले आफ्नो छोराछोरीलाई तपाईँले चाहिँ राम्रो संस्कार सिकाउन चाहनुहुन्छ भने आफ्नो छोराछोरीलाई संस्कृत पढाउनुहोस्, आफ्नो छोराछोरीलाई नैतिक शिक्षा दिलाउनुहोस्, आफ्नो छोराछोरीलाई चाहिँ गएर चाहिँ धर्म ग्रन्थहरू पढाउनुहोस्। आज यो चाहिँ बच्चाको यो हविगत, यो चाहिँ यो एक यस किसिमको चाहिँ एकदम देख्नलाई पनि गाह्रो हुने यो जुन स्थिति भएको छ, यो सबै केले गर्दा भएको छ? संस्कारले विहित भएर भएको छ।
आज घरमा छोराले आमालाई पिटिरहेको छ, आज घरमा छोराले बाबुआमा पिटिरहेको छ। यो के का कारणले भन्दाखेरि संस्कारले हीन भएर। आज घरमा चाहिँ ठुलो पुराण लागेको छ, तर उसका बाबुआमा वृद्धाश्रममा बसेका छन्। आज छोरो हो, छोराले ठुलो धर्म भनेर कुनै ठाउँमा गएर दान गरिरहेको छ, तर उसका बाबुआमाहरू खान पाएका छैनन्। आज कुनै आश्रममा गएर दान गर्ने भनेर उसले दान गरेको छ, तर उसका घरमा बाबुआमाले एक सरो कपडा लाउन पाएका छैनन्। जाडोको समयमा एउटा राम्रो चाहिँ टोपी लाउन पाएका छैनन्, राम्रो एउटा बर्को ओढ्न पाएका छैनन्। यो के का कारणले भन्दाखेरिमा संस्कारको कमीको कारणले। त्यसो भएको कारणले समादरणीय श्रद्धालु भक्तजनहरू, जतिले पनि हाम्रो कथा यो शिव महापुराण सुन्दै हुनुहुन्छ, एउटा कुरा जीवनमा जान्नुहोला, सन्तानलाई धन सम्पत्ति कमाइदिएर यो संसारमा कसैलाई पनि कहिल्यै पनि पुगेको छैन। हिजो तपाईँको बुवाले तपाईँलाई कमाइदिएर पनि तपाईँलाई पुगेन, तपाईँले आफ्नो सङ्घर्ष गर्नै पर्यो। आज तपाईँले कमाइदिएर पनि तपाईँको सन्तानलाई पुग्दैन, उसले आफ्नो सङ्घर्ष गर्नै पर्दछ। र जसले सङ्घर्ष गर्दछ, जसले संस्कार चिन्दछ, उसले कहिल्यै पनि दुःख पाउँदैन र अरूलाई पनि दुःख दिँदैन। यदि तपाईँले आज सम्पत्ति कमाइदिएर तपाईँको सन्तानलाई संस्कार दिनु भएन भने तपाईँको सन्तानले त्यही सम्पत्तिका कारण तपाईँलाई मार्दछ, त्यही सम्पत्तिका कारण तपाईँलाई कुट्दछ, पिट्दछ, त्यही सम्पत्तिका कारण तपाईँ अवहेलित हुनुपर्दछ। त्यसो भएको कारणले सन्तानलाई सम्पत्ति होइन, सन्तानलाई धन कमाएर नराखिदिनुहोस्, बरु जति छ धन प्रयोग गर्नुहोस्, जति छ आफैले युज गर्नुहोस्, बरु चाहिँ राम्रो घर बनाउनुहोस्, राम्रो गाडी चढ्नुहोस्, होइन, घरमा एउटा प्राइभेट जेट लिनुहोस्, नेपालभरि तीर्थ छन्, भारतभरि तीर्थ छन्, विश्वमा अनेकन ठाउँहरू छन्, घुम्नुहोस्। सम्पत्ति जोगाइदिएर सन्तानलाई नराखिदिनुहोस्, किनकि आज सम्पत्ति जोगाइदिनु भयो भने तपाईँको बच्चाले सङ्घर्ष गर्न बिर्सिन्छ। सङ्घर्ष गर्न बिर्सिसके पछाडि त्यो बच्चाको भविष्य के हुन्छ? अन्धकार हुन्छ। जहिले पनि जहाँ सङ्घर्ष छ त्यहाँ मात्रै संस्कार हुन्छ। सङ्घर्ष र संस्कार नभएको मानिस त्यो के हुन्छ त भन्दाखेरि पशु समान हुन्छ। तपाईँले आफ्नो सन्तानलाई सुख दिने हो भने तपाईँले संस्कार सिकाउनै पर्दछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँले हो पुरै पण्डितै बनाउनु पर्छ मैले भनेको होइन। तपाईँले सबैले चाहिँ संस्कृत पढाउने, सबैले पण्डित बनाउने भनेको होइन। तपाईँले बनाउनुहोस्, आफ्नो छोरालाई इन्जिनियर बनाउनुहोस्, आफ्नो छोरालाई वकिल बनाउनुहोस्, आफ्नो छोरालाई लेक्चर बनाउनुहोस्, आफ्नो छोरालाई पाइलट बनाउनुहोस्, आफ्नो छोरालाई डाक्टर बनाउनुहोस्। किनकि सबैले संस्कृत पढेर पण्डित बन्ने हो भने फेरि डाक्टरको हामी बिरामी हुँदा कसले जाँच्छ? हामी गाडी चढ्दाखेरि गाडी कसले चलाउँछ? हामीलाई खानको लागि कृषि कर्म कसले गरिदिन्छ? सबैले संस्कृत पढेर पण्डित नै बन्नुपर्छ भनेको होइन। हुन त यहाँ समाजमा पण्डित भनेर केवल कर्मकाण्ड गर्ने गुरुहरूलाई मात्र भनिएको छ, रुद्री चण्डी श्राद्ध गराउनेलाई पण्डित भनिएको छ। तर शास्त्रले पण्डित भनेको ज्ञानी भनेको छ। जो व्यक्ति ज्ञानी छ, जसले सम्पूर्ण शास्त्रको ज्ञान लिएको छ, त्यस्तो व्यक्तिलाई भनिन्छ पण्डित। पण्डित भनेको कुनै ब्राह्मणलाई होइन, कुनै रुद्री गराउने, श्राद्ध गराउने कुनै चाहिँ व्यक्तिलाई पण्डित भनेको होइन। पण्डित त जो पनि हुन सक्दछ, जसले ज्ञान आर्जन गरेको छ त्यो पण्डित हुन्छ। पण्डित शब्दको अर्थ वास्तवमा त्यो। तपाईँको छोरोलाई कर्मकाण्ड गर्ने, रुद्री गराउने, पूजापाठ गराउने त्यस्तोतिर बरु नगराउनुहोस्, ठिक छ, तर संस्कार सिकाउनुहोस्, संस्कृत सिकाउनुहोस्। कमसेकम यति कुरा 100% लेखेर राख्नुहोस्। तपाईँको सन्तानले संस्कृत पढ्यो, संस्कार सिक्यो भने तपाईँको छोराले तपाईँलाई जिन्दगी अपमान गर्ने छैन, जिन्दगी तपाईँलाई दुःख दिने छैन। बरु आफू दुखी होला, बरु हुँदा हुँदै नहोला, उसले मेहनत गर्दा गर्दै नहोला, त्यो अलग कुरा हो, तर उसको उद्देश्य कहिले दुःख दिने हुँदैन। उसले कहिल्यै वृद्धाश्रम लगेर आफ्नो आमा बुवालाई राख्ने सोच गर्न सक्दैन। त्यसैले संस्कृत सिकाउनुहोस्, संस्कृत सिकाउनुहोस्। त्यसैले त हामीले भनिरहेका छौँ, सबैले संस्कृत पढौँ, महिलाले पढौँ, पुरुषले पढौँ, बच्चाले पढौँ, वृद्धले पढौँ, यो जात त्यो जात नभनौँ, सबैले संस्कृत पढौँ। जब संस्कृत पढियो भने बल्ल धर्मको रक्षा हुन्छ। अहिले विधर्मीले हामीलाई किन हेपिरहेका छन्, अहिले क्रिस्चियनिटी किन बढिरहेको छ त भन्दाखेरिमा हो, हिजो हाम्रा पुर्खाहरूले संस्कृतलाई निश्चित बन्देज लगाए, केवल ब्राह्मणले मात्रै पढ्ने एउटा चाहिँ सङ्कुचित भावना गराएर चाहिँ एउटा चाहिँ सङ्कुचित गराए। त्यो भएको कारणले गर्दाखेरि आज हेर्नुहोस् त कति चाहिँ हाम्रो धर्म ह्रास भइरहेको छ। हाम्रो धर्म बचाउनका निमित्त सबैभन्दा पहिला कुनै क्रिस्चियन भएकालाई यता आइजा, त हिन्दूमा आइजा, त वैदिक सनातनी हो भन्नु पर्दैन। पहिला सुरुमा यहाँ भएका जति छन् त्यतिलाई संस्कृत पढाउनुहोस्। संस्कृत पढेको व्यक्ति कहिल्यै पनि अरू धर्ममा जान सक्दैन, किनकि संस्कृत पढ्यो भने उसले ग्रन्थ हेर्छ, ग्रन्थ हेरेपछि ग्रन्थले बताएका कुराहरू जान्दछ, तब मात्र हुन्छ। अब संस्कृतै अध्ययन गरेको छैन, राम्रोसँग मन्त्रै भन्न आउँदैन, राम्रोसँग श्लोकै उच्चारण गर्न आउँदैन भने उसले अब किताब पनि हेर्दैन। उसलाई यी ग्रन्थहरू के हुन्छन् भन्दाखेरि कालो अक्षर भैँसी बराबर, यहाँ जे लेखे पनि राम लेखे पनि थाहा छैन, श्याम लेखे पनि थाहा छैन, यहाँ राम्रा कुरा लेखे पनि थाहा छैन, नराम्रो कुरा लेखे पनि थाहा छैन। अब यो संस्कृत नपढेका मान्छेका लागि यसको के अर्थ भन्नुहोस् त? यो कुनै अर्थ छ त? छैन। यदि हामीले हाम्रा धर्मशास्त्र, हाम्रा पुराण वेदलाई बचाउनु छ भने सबैभन्दा पहिला संस्कृत पढ्नु पर्दछ। त्यसो भएको कारणले समादरणीय श्रद्धालु भक्तजनहरू, मैले त अहिलेसम्म पढिनँ, मैले सक्दिनँ होइन, मैले अब पढ्छु, मैले सक्छु, मेरा सन्तानलाई पनि सिकाउँछु, सबैलाई सिकाउँछु भनेर संस्कृत पढ्नुहोस्। हामीले बारम्बार भनेका छौँ, हामीले पनि संस्कृत पढाइरहेका छौँ। ठाउँ ठाउँमा गुरुकुलहरू छन्, ठाउँ ठाउँमा गुरुहरूले पढाइरहनु भएको छ। आजै गएर क्लासहरू लिनुहोस्, सक्नुहुन्छ भने गएर प्रत्यक्ष गएर क्लास लिनुहोस्, सक्नुहुन्न भने अहिलेको जमाना भनेको 21औं शताब्दीको जमाना, घरमै बसी बसी सम्पूर्ण कुराको सेवा लिन सकिन्छ होइन। सेवा लिए बापतको चाहिँ बरु केही गर्नुहोस् न होइन, केही गर्नुहोस्, केही दान गर्नुहोस्, केही वस्त्र दिनुहोस्, केही उपहार दिनुहोस् गुरुहरूलाई, त सेवा लिए बराबरको गर्नुहोस्। तर घरमै बसेर लिन सकिन्छ नि। म बजारमा बस्छु, म त भ्याउँदिनँ, कति बेला समय होला, मेरो त बिहानदेखि बेलुकासम्म ड्युटी छ, कति बेला भन्नै पर्दैन। तपाईँको मनमा इच्छा भएर दिनको आधा घन्टा समय छुट्याउन सक्नुभयो भने तपाईँले घरै बसी बसी संस्कृत सिक्न सक्नुहुन्छ, घरै बसी बसी रुद्री चण्डी पाठ गर्न सक्नुहुन्छ, घरै बसी बसी ज्योतिषका कुरा सिक्न सक्नुहुन्छ, घरै बसी बसी तपाईँले अनेकन कुराहरू सिक्न सक्नुहुन्छ। संसार आज कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि हामीहरू चाहिँ अनेक कुरामा अल्झिरहेका छौँ, मैले जान्दिनँ भनेर बसिरहेका छौँ। हेर्नु त, आज च्याट जीपीटी जस्ता एआईले संस्कृत जानिसक्यो। हामी यही ठाउँबाट संस्कृत उत्पत्ति भएको हो, यहीँबाट संस्कृत भाषाको उद्गम स्थल हो। हामी त्यो ठाउँका मान्छेले आज संस्कृत जान्दैनौँ, बोल्नको त कुरा पर छोडिदिनु, सामान्य उच्चारण गर्न जान्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि समादरणीय श्रद्धालु भक्तजनहरू, पढ्नुहोस्, आजै आउनुहोस्, पढ्नुहोस्। तपाईँहरू सबैलाई स्वागत छ, आउनुहोस्, पढ्नुहोस्। ठाउँ ठाउँमा गुरुकुल खुलेका छन्, पढ्नुहोस्। र एउटा कुरा मेरो सबैलाई विनम्र अनुरोध छ, जहाँ संस्कृत पढाउनका निमित्त गुरुहरूले गुरुकुल सञ्चालन गर्नुभएको छ, जहाँ संस्कार सिकाउनका लागि गुरुहरू रात दिन खट्नु भएको छ, त्यस्ता गुरुहरूको सम्मान गर्नुहोस्। त्यस्ता गुरुहरूलाई पनि के चाहिन्छ, जे चाहिन्छ, तन चाहिन्छ त तनको सहयोग गर्नुहोस्, मन चाहिन्छ मनको सहयोग गर्नुहोस्, धन चाहिन्छ धनको सहयोग गर्नुहोस्। त्यस्ता गुरुहरूलाई हौसला मिलोस्, त्यस्ता गुरुहरूका निमित्त भनेर केही कर्महरू तपाईँहरूले पनि गर्नुहोस्, किनकि त्यसको संरक्षणभन्दा ठुलो धर्म अरू कुनै हुन सक्ने छैन। सनातन धर्मको रक्षाका निमित्त हामीले संस्कृत सिक्नै पर्दछ। त यहाँ के भनियो त भन्दाखेरिमा यो प्रसङ्ग कहाँ थियो त भन्दाखेरि मानिस कलियुगमा के भयो त भन्दाखेरि आचार, आफ्नो धर्ममा कोही पनि छैन, सबै मान्छे स्वार्थी भएका छन्। अहिले यहाँ अगाडिपट्टि एउटा चाहिँ बाइक एक्सिडेन्ट भयो भने कसैले गएर त्यो बाइक उठाउनेवाला छैन, त्यो मान्छेलाई हस्पिटल लानेवाला छैन। सबैले मोबाइल झिकेर अब चाहिँ कहाँ के छ भनेर चाहिँ अब यसरी भिडियो बनाउन थाल्नेछन्। सबैको कति लाइक आउँछ, कति भ्युज आउँछ, कसरी भाइरल भइन्छ भन्ने पट्टि चाहिँ दिमाग छ। त्यो बिचरा त्यसलाई समयमा उद्धार भए उसको उपचार हुन्थ्यो, ऊ बाँच्दथ्यो भन्नेपट्टि कहीँ जाँदैन। अब त्यसलाई छुने बित्तिकै मलाई समस्या हुने हो कि, ए मैले किन गर्ने, बरु फलानुले भिडियो बनायो, फलानु अस्ति भाइरल भयो, मैले पनि भिडियो हालेँ भने म भाइरल हुन्छु, पैसा कमाइन्छ, त्यस्तो बुद्धि भयो। किन भन्दाखेरि मानवता हरायो, आचार हरायो, संस्कार हरायो। संस्कार जानेन मानिसले। यो संसारमा सबैभन्दा ठुलो धर्म भनेको के हो त भन्दाखेरि परोपकार हो, अरूको उद्धार गर्नु हो भन्ने कुरा मानिसले जानेन, हाम्रा सन्तानले जानेनन्, हाम्रा बच्चाहरूले जानेन, त्यही भएर यस्तो भएको छ। त्यो भएको कारणले गर्दाखेरि समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले संस्कार सिक्न आवश्यक छ। र अहिले पछिल्लो समयमा मैले अनेकन मानिसहरू हेर्छु। अब हजुरहरू सबैलाई थाहा छ, म त ज्योतिष पनि हो, म त पण्डित पनि हो, म त चिनाटिपन कुण्डलीहरू पनि हेराउँछु, ठाउँ ठाउँमा गएर चाहिँ मानिसहरूको घरको वास्तुहरू पनि हेर्छु होइन, घर कस्तो छ, के छ, कहाँ घर बनाउने, के गर्ने, अनि ग्रह दशाहरू हेर्छु। अनि मसँग अनेक किसिमका मानिसहरू चाहिँ सम्पर्कमा आउनुहुन्छ होइन। अनि कहिलेकाहीँ कोही ठाउँमा चाहिँ कथा प्रवचन गर्न गइन्छ, कोही ठाउँमा पूजापाठ लगाउन गइन्छ होइन, चिना हेरिन्छ। त चिना हेर्दाखेरि चाहिँ अहिले चिना हेराउन आउने मान्छे करिब करिब 100मा 80% मान्छे चाहिँ डिप्रेसनमै छ। 80% मान्छे डिप्रेसनमा छ। यो डिप्रेसनको कारण के हो भन्नुहोस् त? मानिसले शान्ति लिन जानेन, के सुख लिन जानेन, सन्तोष लिन जानेन। किन भन्दाखेरि संस्कार छैन, उसले संस्कार जानेन, उसले संस्कृति जानेन होइन। ऊ आधुनिकताको नाममा दौडियो मात्रै, उसले भौतिक सुखबाट कहिल्यै व्यक्तिलाई मानसिक शान्ति मिल्दैन। भौतिक सुख, भौतिक रूपमा देखिएका यी चिजबिजहरू त केवल क्षणिक सुख हुन्। वास्तविक दीर्घ सुखका निमित्त, मानसिक सुखका निमित्त त हामीले आध्यात्मिक हुन आवश्यक छ, आध्यात्मिक ग्रन्थको अध्ययन गर्न आवश्यक छ।
यदि संस्कृत पढ्ने हो भने, संस्कृतका ग्रन्थहरू हेर्ने हो भने हेर्ने व्यक्ति कहिले डिप्रेसनमा जाँदैन, किनकि उसले संसारलाई बुझेको छ क्या। भौतिक सुख भनेको क्षण मात्र हो। हिजो घर थिएन, बाटोमा बस्थ्यो, आज उसलाई एउटा झुपडी भए पनि हुन्थ्यो, बारेको बोराबोरीले टिनटानले बारेको भए पनि हुन्थ्यो भन्ने इच्छा राख्दछ। टिनको झुप्रोमा गएर बसेपछि होइन, अलि राम्रो व्यवस्थित भएको भए हुन्थ्यो भन्ने घर, माटाको घर भए पनि हुन्थ्यो भन्ने गर्दछ। अब माटाको घरमा बस्दछ व्यक्ति, माटाको घरमा बसेपछि पनि उसको मन शान्ति हुँदैन। होइन, सबैको चाहिँ राम्रा राम्रा घर छन्, मेरो घर पनि यसो प्लास्टर गर्न पाए हुन्थ्यो, प्लास्टर गरेको पक्की घर भए हुन्थ्यो भन्ने हुन्छ। प्लास्टर गरेर घर बनाउँछ, प्लास्टर गरेर राम्रो घर बनाउँछ, अनि त्यो बसेको ठाउँलाई मन पर्दैन। दुनियाँ मान्छेहरू बुटोल गएर बसेका छन्, काठमाडौँ गएर बसेका छन्, दुनियाँ मान्छे पोखरा गएर बसेका छन्, इटरी झरेको छ, विराटनगर झरेको छ, धरान झरेको छ, सबै मान्छे सदरमुकाममा झरेको छ, सहरमा झरेको छ। म किन गाउँमा बस्ने, म पनि सहरमा जान पाए हुन्थ्यो भन्छ। मान्छे सहरमा गएर पनि खुसी छैन, सहरमा झर्छ, सहरमा बसेपछि उसको विचार आउँछ, ओ सबै मान्छे विदेशमा छन्, सबै मान्छे अहिले त युरोप कन्ट्री गएका छन्, सबै मान्छे अस्ट्रेलिया गएका छन्, सबै मान्छे जापान गएका छन्, जापानमै घर बनाएर बसेका छन्, अस्ट्रेलियामा घर बनाएर बसेका छन्, युरोपमा घर बनाएर बसेका छन्, अमेरिकामा घर बनाएर बसेका छन् मानिसहरू, म पनि त त्यस्तै जान पाए हुन्थ्यो भन्छ। बजारमा हिजो घरै नभएर बाटोमा सुत्ने मान्छे आज सहरमा एउटा घरमा आएर बस्दा पनि उसलाई शान्ति छैन, उसलाई सुख छैन, सन्तोष छैन। आज ऊ विदेश जाने इच्छा गर्दछ अनि विदेश जान्छ, विदेशमा गएर चाहिँ दुःख गर्छ, घर बनाउँछ। के उसलाई विदेश गएर पनि सुख छ त? छैन। यो त भौतिक सुख भनेको त एकछिनका लागि आँखाको चाहिँ यो के हो त भन्दाखेरि भ्रम मात्रै हो, आँखाको झिल्को मात्रै हो। त्यो झिल्को एकछिन देखिन्छ, एकछिनपछि सबै कुरा हराउँछ, त्यो झिल्को हो। यो भौतिक सुखमा त्यो सुख छैन। तर आध्यात्मिक सुख, आध्यात्मिक चिन्तनमा त्यो सुख छ जो एकचोटि तपाईँले त्यसको आनन्द लिन जान्नुभयो भने जिन्दगीभर तपाईँलाई चाहिँ त्यसको आनन्द लिन सक्नुहुन्छ, जिन्दगीभर तपाईँ सुखी हुन सक्नुहुन्छ। त्यसैले त ब्राह्मणहरू सधैँ सुखी छन्। हेर्नुहोस् त, बाहुनहरू अक्सर प्राय गरिब गरिब देखिनुहुन्छ नि ब्राह्मणहरू, तर उनीहरू सुखी छन्। करोडौँको महलमा सुत्नेहरू भन्दा जजमानी गरेर खाने ब्राह्मण धेरै खुसी छन्, उनीहरूलाई डिप्रेसन छैन। तपाईँले जे भन्नुहोस्, करोडौँको घरमा घर जग्गा जमिनमा बस्ने व्यक्ति, अरबौँको सम्पत्ति भएको व्यक्तिलाई भन्दा एउटा सामान्य जोगी आनन्दपूर्वक बसेको छ। जोगीलाई कुनै तनावै छैन, उसलाई कुनै चिन्तै छैन, ऊ आनन्दसित सुतेको छ। आज करोडौँको सम्पत्ति छ, अरबौँको सम्पत्ति छ, करोडौँ अरबौँको सम्पत्ति भएको मानिस आज सुत्नका निमित्त निद्राको ट्याब्लेट खाएर सुत्नु परेको छ। उसलाई निद्रा लाग्दैन, ट्याब्लेट खाएर पनि निद्रा लाग्दैन, टाउको फुट्ला जस्तो भएको छ, डिप्रेसन भएको छ, अनेक किसिमका रोग लागेको छ। हुन त रोग त जसलाई पनि लाग्छ, किनकि यो शरीर होइन अन्न पानीको शरीर हो, रोग लाग्छ, तर खुसी छैन। तर हेर्नुहोस् त जोगीहरू कति आनन्द छन्, एक सरो कपडा लाउँछन्, एउटा चाहिँ माला लाउँछन्, थोरै टिका लाउँछन्, यस्तै एक सरो कपडा माथि कुर्ता लाउलान्, कसैले त त्यही पनि लाउँदैनन्, ए त्यत्तिकै हुन्छन्, तल एउटा चाहिँ लगौटी र एउटा धोती लाउँछन्। कति खुसी हुन्छन् जोगीहरू, कति खुसी हुन्छन् ब्राह्मण देवताहरू। हेर्नुहोस् त, त्यसो भएको कारणले आध्यात्मिकतामा जति जुन किसिमको सुख छ त्यो सुख भौतिक जगतमा छँदै छैन। र जो व्यक्ति भौतिक सुखका निमित्त चाहिँ दौडिएको छ ऊ सधैँ चाहिँ के छ, तनावमा मात्रै छ। त्यसैले त आज हामी गरिब देशमा जन्मिएका, हामी गरिब भएका कारणले हामी भौतिक सुख, त्यो घरमा बस्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भनेका छौँ। तर भौतिक सुखले सम्पन्न भएका देशका व्यक्तिहरू आज अशान्त छन्, त्यहाँ डिप्रेसनले चाहिँ मानिसहरू युक्त छन्। त्यसो गर्दाखेरि अहिले वैदिक सनातन धर्मप्रति उनीहरूको आकर्षण बढेको छ। अहिले विदेशमा सम्पन्नशाली व्यक्तिहरू, विदेशका सम्पन्नशाली व्यक्तिहरू आएर हाम्रा तीर्थमा आएर बसेका छन्, संस्कृतको अध्ययन गरेका छन्, होइन, धर्मको प्रचार गर्नपट्टि लागेका छन्, होइन। पत्रीदास प्रभु जो विदेशबाट आएर नेपालमा आएर चाहिँ बसिरहनु भएको छ, यस्ता अनेकन व्यक्तिहरू हुनुहुन्छ जो विदेशबाट आएर नेपालमा कृषि गरिरहनु भएको छ, जो विदेशबाट आएर नेपालका मठ मन्दिरको संरक्षण गरिरहनु भएको छ, जो विदेशबाट आएर वृन्दावनमा बसेर पढिरहनु भएको छ, जो विदेशबाट आएर हरिद्वारमा आएर पढिरहनु भएको छ। त्यसो भएको कारणले संसारको सबैभन्दा ठुलो सुख, सबैभन्दा ठुलो शान्ति आध्यात्मिक क्षेत्रमा छ। आध्यात्मिक क्षेत्रमा बाहेक अन्यत्र सबै यो के त भन्दाखेरि आँखाको भ्रम, आँखाको जालो हो। एकछिन त्यो जालो लागुन्जेलसम्म चाहिँ यो हो कि हो कि हो कि हो कि जस्तो लाग्छ, त्यहाँ गएर हेर्दा त्यो हुँदैन।
भएको कारणले गर्दाखेरि समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूले शान्ति सुखका निमित्त आध्यात्मिक हुन आवश्यक छ। आध्यात्मिक हुनका निमित्त संस्कार सिक्न आवश्यक छ। संस्कार सिक्नका निमित्त संस्कृत पढ्न आवश्यक छ। सबैले पढ्नुहोला। जय विजय शिवशङ्कर भगवानको जय। अब हामीहरू के कुरा गर्दै थियौँ त भन्दाखेरि कलियुगका मानिसहरू आचरणले विहित छन्, कलियुगका मानिसहरू धर्मले विहित छन्। त्यो भएको कारणले गर्दाखेरि मानिसहरू आसुरी स्वभावका भएका छन्। अब यस्ता यी आसुरी स्वभावमा भएका मानिसहरू पनि जो चाहिँ धर्मबाट विमुख छन्, जो सदा पाप कर्ममा लागेका छन्, जो सदा चाहिँ धर्मबाट पतित छन्, त्यस्ताहरू पनि शिव महापुराणको श्रवणले, शिव महापुराणको पठनले चाहिँ ऊ सदा सर्वदा शुद्ध हुन्छ र उसका पापहरू नाश भएर जान्छन्। यो पुराण सुन्नाले ठुला ठुला पापहरू पनि नष्ट हुन्छन्। सांसारिक भोग उसले भोग गर्न पाउँदछ र मोक्ष प्राप्ति गर्दछ र अन्तिममा भगवान शिवजीको साथ प्राप्त गर्दछ। समादरणीय श्रद्धालु भक्तजनहरू, हे शौनकादि ऋषिहरू हो, हे शौनकादि चाहिँ ऋषिहरू हो, अब मैले तपाईँहरूलाई एउटा दिव्य कथा सुनाउँदछु जुन शिव महापुराणको कथा सुन्नाले कस्तो पापीको पनि उद्धार भएको थियो भन्ने विषयमा सबैजनाले अत्यन्तै शान भएर चाहिँ सुनिदिनु होला। सबैले ओम नमः शिवाय मन्त्रको जप गरिदिनु होला। अघि परापूर्व कालमा अघि एउटा प्रसङ्ग छ। अघि परापूर्व कालमा किराँतहरूको नगरमा हेर्नुहोस् है, शिवपुराणमा किराँतको प्रसङ्ग आउँछ है, किराँतीहरूको प्रसङ्ग आउँछ। अहिले बरु हाम्रो किराँतहरू लुप्त हुँदै जानुभएको छ, किराँतको प्रसङ्ग आउँछ। अघि परापूर्व कालमा किराँतहरूको एउटा नगर थियो, किराँतहरूको एउटा ठुलो सहर थियो। त्यहाँ चाहिँ एउटा ज्ञानमा धेरै कमजोर, भनेको चाहिँ ज्ञान नभएको, अलिअलि ज्ञान भएको, पढाइ लेखाइ नभएको, धर्म संस्कारहरू नभएको एउटा चाहिँ गरिब रस बेच्ने हैन, गाईको दुध बेच्ने हैन, अथवा भनौँ रक्सीहरू बेच्ने, अनेक किसिमका कुराहरू बेच्ने किसिमको चाहिँ वैदिक धर्मलाई परित्याग गरेको ब्राह्मण बस्दथे। एउटा ब्राह्मण त ब्राह्मण थियो, बाहुन त बाहुनै थिए, ब्राह्मण थिए, तर उनी चाहिँ वैदिक धर्मलाई चाहिँ के गर्ने भन्दाखेरि निन्दा गर्ने, त्यो धर्मपट्टि चाहिँ त्यति चाहिँ आचरण नराख्ने, सन्ध्यावन्दन नगर्ने है, बिहान बेलुका सन्ध्यावन्दन नगर्ने, कस्तो त भन्दाखेरि निरन्तर वेश्याहरूको सङ्गत गर्ने, वेश्याहरूसित रमाउने, वेश्याहरूको सङ्गत गर्ने, रात दिन वेश्यासँग बस्ने, वेश्यासँगै सुत्ने, वेश्यासँगै उठ्ने, रात दिन वेश्याको सङ्गत गर्ने एउटा के थिए त भन्दाखेरि देवराज नाम गरेका ब्राह्मण थिए। अब ती देवराज नाम गरेका ब्राह्मण कस्तो थियो त भन्दाखेरि उनी केही काम गर्दैनथे, खालि नराम्रो नराम्रो चिजहरू गर्ने। र उनले चाहिँ के गर्दथे भन्दाखेरि आफूलाई जसले विश्वास गर्दछ त्यसलाई ठग्ने। अब कसैले विश्वास गर्छ भनेपछि त्योसँग गएर अलिकति पैसा माग्ने, लौ न हजुर साह्रै अप्ठ्यारो पर्यो, मलाई अलिकति ऋण दिन पर्यो, मैले तपाईँलाई एक हप्ताभित्रमा फर्काइदिन्छु भन्ने, ऋण माग्ने। अब एकचोटि ल्याएपछि त भयो, अब त्यो त के को एक हप्ता, त्यस्ता एक हप्ता सातौँ हप्ता वर्षौँ, अब 20औँ वर्ष बिते पनि उसले फर्काउनेवाला छैन। जसले विश्वास गर्छ उसैलाई चाहिँ विश्वासघात गर्ने, त्यस्तो चाहिँ ब्राह्मण थियो। उनले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै सबै जति छन् यो समाजमा, जो जो छन्, जोगी, सन्यासी हैन, जो जो छन् उनीहरू सबैलाई चाहिँ उनीहरूले चाहिँ विभिन्न तरिकाबाट चाहिँ ठग्ने हैन, उनीहरूलाई चाहिँ अब चाहिँ झुक्क्याउने जस्ता कामहरू गर्दथे र उनीहरूको चाहिँ धन लुट्ने काम चाहिँ गर्दथे। दुनियाँलाई ठगेर उनले चाहिँ जुन किसिमको चाहिँ पाप गरेर चाहिँ धन कमाउँदथे, त्यो धन उनले चाहिँ खालि वेश्याहरूलाई लगेर चाहिँ वेश्याहरूको पालन पोषण, वेश्याहरूको श्रृङ्गार, वेश्याहरूका सुखका निमित्त, वेश्याहरूका निमित्त उनले चाहिँ त्यो धन उनले खर्च गर्दथे। कहिल्यै पनि उनले जीवनमा धर्मकर्म गरेनन् है, कहिल्यै पनि धर्मकर्म गरेनन्। अब त्यो ब्राह्मण एक दिनको कुरा हो, उनी एउटा तलाउमा स्नान गर्न गएका थिए। त्यही बेलामा उनको शोभावती नाम गरेकी एउटी वेश्यासँग उनको भेट भयो। एक ठाउँ नुहाउन गएका थिए। पहिला पहिला घरमा बाथरुम त हुने थिएन, खोलामा जानु पर्थ्यो, कुवामा जानु पर्थ्यो।
तलाउमा नदीमा जानु पर्थ्यो। त उनी एउटा तलाउमा चाहिँ नुहाउन गएका थिए। त्यही बेलामा शोभावती नाम गरेकी वेश्याले पनि त्यहीँ नुहाउँदै रहेछन्, नुहाएर बसिरहेछन्। ती वेश्यासँग देवराज नाम गरेका ब्राह्मणको भेट भयो। ती शोभावती आफैमा अत्यन्तै सुन्दर, देख्दाखेरि अत्यन्तै लोभलाग्दो किसिमको शरीर थियो। त्यो देखेर चाहिँ ती ब्राह्मण उनीसँग लट्ठिए, उनीसँग चाहिँ आकर्षित भए र उनलाई देखिसके पछाडि उनले ती शोभावतीलाई छोड्नै सकेनन्। अब एकोहोरो हेरेको हेरै गर्न थाले ती ब्राह्मणले। शोभावतीले बुझिन्, हेर यो ब्राह्मण मेरो वशमा पर्यो, यो ब्राह्मणले मलाई मन परायो भन्ने कुरा शोभावतीले पनि बुझिन् र मुस्कुराइन् र उनीहरूले एक आपसमा कुरा गर्न थाले, एक आपसमा कुराकानी गर्न थाले, एक आपसमा उनीहरू प्रेम जालमा परे। उनीहरू त्यो ब्राह्मणले ती वेश्यालाई चाहिँ आफ्नो चाहिँ श्रीमती स्वीकार गर्यो। ती वेश्या शोभावतीले ती ब्राह्मणलाई श्रीमान स्वीकार गरे। श्रीमान श्रीमती बुढाबुढी चाहिँ भएर उनीहरू बस्न थाले। उनीहरू काम वासनामा अत्यन्तै आसक्त भए र उनीहरूले लामो समयसम्म चाहिँ श्रीमान श्रीमती जस्तै गरेर चाहिँ काम वासनामा लिप्त भएर उनीहरू बसे। उनीहरू बस्दाखेरि, सुत्दाखेरि, खाँदाखेरि अथवा कहीँ हिँड्दाखेरि जति बेला पनि श्रीमान श्रीमतीको जस्तो व्यवहार गर्दथे। एउटी वेश्या र एउटा ब्राह्मण श्रीमान श्रीमती जस्तो व्यवहार गर्दथे। उनका ती ब्राह्मणका बाबुआमाले यो कुरा थाहा पाइसके पछाडि देवराज ब्राह्मणलाई बाबुआमा आएर अनेक पटक सम्झाउने कोसिस गरे। बाबुआमाले सम्झाए केही लागेन। देवराजका आफन्तहरू आएर सम्झाए, समाजका गुरुवर्गहरू आएर सम्झाए, तिमी त ब्राह्मण हो, यसरी चाहिँ यो नगर, यस्तो कर्मले व्यक्तिलाई नरक लैजान्छ, यो गर्नु हुँदैन भनेर चाहिँ सम्झाए। तर पनि उनलाई लागेन। उनले त्यो चाहिँ वेश्यालाई उनले छोड्न सकेनन्। वेश्याबाट अत्यन्तै प्रभावित भए, वेश्यासित चाहिँ रमाउन थाले। र एक दिनको कुरा हो, उनले के गरे त भन्दाखेरि ती ब्राह्मणले आफ्ना सुतिरहेका आमा बुवालाई पनि र आफ्नो चाहिँ पत्नीलाई पनि उनले के गरे त भन्दाखेरि हत्या गरेर चाहिँ हत्या गरिदिए। अनि त्यसपछि चाहिँ आमा बुवाको आफ्नो घरमा भएको जे जति सम्पत्ति थियो त्यो सम्पत्ति लगेर वेश्यालाई दिए। मान्छे यो उन्मत्त हुन्छ, कामान्ध भन्छ। यो चाहिँ कामुकतामा चाहिँ मान्छे जब अन्धो भयो भने उसले कोही पनि देख्दैन, उसले बाउ पनि देख्दैन, आमा पनि गर्दैन, बिहा गरेको मान्छेले बुढी पनि देख्दैन, बुढीले बुढो पनि देख्दैन। हामीले कतिपय घटनाहरू सुन्छौँ नि, श्रीमान छ श्रीमती अर्कैसँग भन्दाखेरि त्यो कामुकताको जुन चाहिँ त्यो नशा छ, त्यो नशामा डुबेपछि मानिसले संसारलाई बिर्सिन्छ। यो संसारमा चाहिँ मानिस अन्धो हुने कुराहरू छन्। जब मानिसले धन कमाउँछ, मानिसले धनमा अन्धो हुन थाल्दछ। जब धनमा अन्धो हुन थाल्दछ तब पनि मानिसले संसारमा केही पनि देख्दैन। उसले आफूलाई मात्र देख्दछ, धनलाई मात्र देख्छ। धन कसरी कमाउने, मारेर हुन्छ कि चोरेर हुन्छ कि जे गरेर हुन्छ, धन कमाउने मात्रै बुद्धि हुन्छ। कामान्ध कामुकतामा लागेको व्यक्तिलाई केही देख्दैन, उसले त्यही रमाउने मात्रै चाहिँ देखिराखेको हुन्छ, हैन। उसले आफ्नो बाबुआमा यो संस्कार यो कुल केही जान्दैन, हैन। त्यसो भएको कारणले गर्दाखेरि यो ऊ चाहिँ के भयो त भन्दाखेरि अब आफ्ना बाबुआमालाई मार्यो र घरको सम्पत्तिभरि लगेर वेश्यालाई लगेर दियो। त्यो ब्राह्मण निकै पापी भएका कारणले गर्दाखेरि ऊ अब वेश्यासित समागमन गर्ने भएको कारणले गर्दाखेरि ऊ ब्राह्मण भन्ने कुरा त अब रहँदै रहेन। उसले खान हुने कुरा पनि खायो, खान नहुने कुरा पनि खायो, त्योभन्दा ठुलो कुरा मदिरा पनि खायो। हेर्नुहोस्, ब्राह्मण भएर मदिरा पिउँछ भने त्योभन्दा पातकी अरू केही पनि हुँदैन। ब्राह्मण भएर मदिरा पिउँछ भने त्योभन्दा चाहिँ पतित केही पनि हुँदैन। जुन ब्राह्मणले मदिरा पान गर्दछ, जुन ब्राह्मणले मदिरा चाहिँ बेच्दछ, जुन ब्राह्मणले मदिरा बनाउँदछ, जुन ब्राह्मणले अरूलाई मदिरा खान भनेर लगाउँदछ, जुन ब्राह्मणले आफूले मदिरा खान्छ, त्यो ब्राह्मण ब्राह्मणै होइन, त्यसलाई ब्राह्मण भन्नु त्यो ठुलो दोष लाग्दछ। हेर्नुहोस् है। र अझ विशेष गरेर यसरी कर्मकाण्ड गर्ने, कथा प्रवचन गर्ने भएर मदिरा पान गर्दछ भने त्योभन्दा ठुलो पतित कोही पनि हुँदैन। हाम्रो शास्त्रमा भनिएको छ, हामीले हाम्रो उद्धारका निमित्त गरिने कर्मकाण्ड, रुद्री पूजा श्राद्धादि कर्महरू, वेद पुराणहरू पाठ गराउँदाखेरि अथवा कथा वाचन गर्ने गुरु यदि संस्कारले युक्त छैन, यदि उसले चाहिँ चुरोट तमाकु अब चाहिँ भोला सुर्तीहरू अब मदिरा पान गर्दछ भने त्यस्तो ब्राह्मणबाट गरेको कुनै पनि कर्मको औचित्य छैन, त्यस्तो ब्राह्मणलाई हामीले पूजा गर्नु हुँदैन। त्यस्तो ब्राह्मणबाट गरेको कर्मले कुनै पनि अर्थ राख्दैन। त्यो भएको कारणले गर्दाखेरि ब्राह्मण त्यो पनि हुँदैन र कर्मकाण्ड गर्दैन हामी त बाहुन होइनौँ। ब्राह्मणको घरमा जन्मिनु सबैभन्दा ठुलो भाग्य हो। भाग्यको उदय भएपछि ब्राह्मणकोमा जन्मिन पाइन्छ भनिन्छ। ब्राह्मण भएर उसले आफ्नो ब्राह्मणत्व चिन्दैन र ऊ चाहिँ गलत कर्ममा लाग्दछ भने उसको भाग्य उसले जानोस्। तर ब्राह्मण सानो कुरा होइन। त कुनै पनि ब्राह्मण जातिमा जन्मिएर अथवा चाहिँ ब्रह्म कर्ममा लागेर चाहिँ ब्राह्मण भएर चाहिँ उसले मदिरा पिउँदछ भने त्योभन्दा सबैभन्दा नराम्रो कुरा केही पनि छैन। ब्राह्मण भएर मदिरा पिउँछ भने त्यसको कहिल्यै पनि चाहिँ उत्तम गति हुँदैन, त्यसको कहिल्यै पनि राम्रो चाहिँ हुँदैन। ब्राह्मणले मदिरा पिउनु हुँदैन। त उसले के गर्न थाल्यो त भन्दाखेरि मदिरा पिउन थाल्यो। त्यो वेश्यासँग चाहिँ एउटै थालमा चाहिँ जुठो खान थाल्यो, वेश्याको जुठो खान थाल्यो, मदिरा पिउन थाल्यो, के के गर्न थाल्यो, के के गर्न थाल्यो, त्यो कुरा गरी साध्य भएन। एक दिनको कुरा हो, वेश्यासँग ती ब्राह्मण घुम्दा घुम्दै प्रतिष्ठान नाम गरेको चाहिँ एउटा चाहिँ पुरमा उनीहरू सहरमा पुगे। त्यो सहरमा चाहिँ के भएको थियो त भन्दाखेरि ठाउँ ठाउँबाट विद्वानहरू जमघट भएका थिए, ब्राह्मणहरू जमघट भएका थिए, ठुल्ठुला गुरु सन्त महन्तहरू जमघट भएका थिए र त्यहाँ उनीहरूले चाहिँ भगवान शिवजीको कथा लगाउनका निमित्त पण्डाल तयार गर्दै थिए, भगवान शिवजीको मन्दिर श्रृङ्गार गर्दै थिए। देवराजले त्यो मन्दिर देखे, ती मानिसहरू देखे। देवराज त्यहाँ घुम्दै घुम्दै गएका थिए। अब के भयो त भन्दाखेरि धेरै दिनदेखि हिँडेको कारणले गर्दाखेरि उनलाई ज्वरो आयो। ज्वरो आयो, उनी हिँड्न सक्ने स्थिति भएन। ऊ त्यहाँपट्टि पारिपट्टि यहाँपट्टि जस्तै यहाँपट्टि मन्दिर छ, त्यसैको नजिकै त्यसैको आसपासमा चाहिँ त्यो ब्राह्मण र ती वेश्या त्यहीँ बसे। ज्वराले अत्यन्तै पीडित भएको कारणले गर्दाखेरि उनीले केही अरू कामहरू गर्न सकेनन्, त्यो ठाउँलाई छोडेर जान सकेनन् उनले। अब ज्वराले अत्यन्तै पीडित भएको छ, अब हैया बाबा हैया बाबा गरेर बसेको छ। त्यो अवस्थामा चाहिँ शिव मन्दिरमा चाहिँ भजन कीर्तनहरू हुन थाल्यो। शिव महापुराणका कथाहरू ब्राह्मणले भक्तजनहरूलाई सुनाउन थाल्नुभयो। रोगले थला परेर बसेको भएको कारणले गर्दाखेरि देवराज ब्राह्मणले सुन्ने इच्छा नहुँदा पनि शिव महापुराणका कथाहरू सुन्यो। शिव महापुराणका कथाहरू सुन्यो र त्यसको एक महिनापछि के भयो त भन्दाखेरिमा ज्वरैका कारणले गर्दाखेरि अत्याधिक ज्वरो आएर त्यो ब्राह्मणको मृत्यु भयो। त्यो ब्राह्मणको मृत्यु भयो। मृत्यु भइसके पछाडि यमराजका दूतहरूले उनलाई पासोले बाँधेर जबरजस्ती यमलोक लिएर गए। यमलोक लिएर गए। यमलोक लिएर गएका थिए, जाँदै थिए, बाटैमा त्यही समयमा शिवलोकबाट भगवान शिवका पार्षदहरू आए, जुन स्वयं साक्षात भगवान शिव स्वरूप जस्ता भएका थिए। त्यस्ता पार्षदहरू आएर ती पार्षदहरूले रिसाउँदै ती यमलोकमा भएका ती यमराजका दूतहरूलाई पिटपाट गरे र उनीहरूलाई चाहिँ थर्काए, हप्काए। तिमीहरूले किन चाहिँ यो मान्छेलाई चाहिँ यमलोकमा लिएर आएको भनेर चाहिँ शिवका दूतहरूले थर्काए। यमराजका दूतहरू अचम्म परे। ए भगवान, हे शिवदूतहरू हो, जसले जिन्दगीमा कहिल्यै राम्रो काम गरेन, कहिल्यै धर्मकर्म गरेन, कहिल्यै राम्रो कुनै सत्कर्म गरेन, जो ब्राह्मण भएर ब्राह्मणको आचारमा रहेन, जो ब्राह्मण भएर एउटा चाहिँ सन्ध्यावन्दन गरेन, धर्मकर्म गरेन, मदिरा पान गर्यो, माछा मासु मांस भक्षण गर्यो, त्यस्तो व्यक्ति जसले जिन्दगीभर अधर्म गर्यो, त्यस्तो व्यक्तिलाई यमराजको नगरीमा ल्याउँदाखेरि आज तपाईँहरू आएर हामीलाई थर्काउनुहुन्छ, यो किन हो त भन्दाखेरि शिवदूतहरूले चाहिँ भने, शिवदूतहरूले भने, खबरदार, उसलाई तिमीहरूले यमलोकमा ल्याउन पाउँदैनौ, यमलोकमा लगेर तिमीहरूले यसलाई दण्ड दिन पाउँदैनौ। होला जीवनमा उसले सधैँ नराम्रो काम गरे होला, जीवनमा उसले सधैँ पाप कर्महरू गरे होला, जीवनमा सधैँ उसले चाहिँ कुत्सित कर्महरू गरे होला, सत्सङ्ग गरेन होला, तर उसले जीवनको अन्तिम समयमा जुन किसिमले भगवान शिवजीका महापुराण, शिव महापुराणका चाहिँ कथाहरू सुन्यो, त्यसले गर्दाखेरि उसका चाहिँ सम्पूर्ण पापहरू नाश भए। अब ऊ भगवान शिवजीको शिवलोकको चाहिँ ऊ चाहिँ के छ भन्दाखेरि अधिकार योग्य छ, शिवलोकको चाहिँ योग्य छ। त्यसो भएको कारणले जसले जीवनभर चाहिँ पाप कर्म गर्दछ र अन्तिममा पनि यदि भगवान शिवजीको नाम लिन्छ, अन्तिममा पनि यदि भगवान शिवजीका कथाहरू सुन्दछ भने उसले चाहिँ उसका पापहरू तत्क्षण नष्ट हुन्छन्, ऊ पापी हुँदैन, उसका चाहिँ यमलोकमा ऊ आउनु पर्दैन भनेर चाहिँ शिवदूतहरूले भन्दै थिए। धर्मराज भित्रबाट बाहिर निस्किनुभयो र यमका दूतहरू आफ्ना दूतहरूलाई सम्झाउनु भयो, मूर्खहरू, यदि भगवान शिवजीका दूतलाई जसले भगवान शिवजीको नाम लिन्छ, भगवान शिवजीको कथा सुनेको छ, भुलेर पनि अब आइन्दा यहाँ चाहिँ नलिएर आउनु, किनकि भगवान शिवजीका दूत भनेका त भगवान शिवजी बराबर हुन्छन्, भगवान शिवजीको कथा सुन्ने भगवान शिवजी बराबर हुन्छन्। हामीलाई त्यो अधिकार प्राप्त छैन, हामीले त्यो कर्म गर्न सक्दैनौँ जुन भगवान शिवजीको कथा सुन्नेलाई यहाँ ल्याउन सकौँ, त्यो अधिकार हामीमा छैन। हामीले त पापी जो भगवान शिवजीको कथाबाट विमुख छ, जो भगवान शिवजीको नाम मन्त्र जपबाट विमुख छ, जसले जीवनमा कहिल्यै भगवान शिवजीको भक्ति गरेन, मन्त्र जपेन, पूजा गरेन, यज्ञ गरेन, अनुष्ठान गरेन, भगवान शिवजीको भक्तिबाट बित्छ, त्यस्ता पापी दुराचारीलाई पो हामीले ल्याउने हो त। जसले जीवनको अन्तिम समयमा आएर भए पनि भगवान शिवजीका ग्रन्थहरू अध्ययन गर्यो भनेपछि हामीले यो ल्याउनु गलत हुन्छ, यो ल्याउनु हुँदैन भनेर यस्ता किसिमबाट चाहिँ भगवान शिवजीको चाहिँ कथाको चाहिँ महात्म्य धर्मराजले गरे र उनले धर्मराजले शिवदूतसँग माफी माग्दै शिवदूतलाई चाहिँ विनम्रतापूर्वक चाहिँ उनले दण्डवत प्रणाम गरे। त्यसपछि ती शिवदूतहरूले त्यो देवराज नाम गरेको ब्राह्मणलाई भगवान शिवजीको नजिकमा लगेर पुर्याइदिए। हेर्नुहोस् त, आज जिन्दगी एउटा राम्रो काम नगर्ने, जसले पैसाका लागि आफ्नो आमा बुवालाई मार्यो, हत्या गर्यो, पैसाका लागि उसले जे पनि गर्यो, आज माछा मासु जे पनि खायो, त्यस्तो व्यक्ति भगवान शिवजीको शिव कथाको प्रभावले गर्दाखेरि उसका सम्पूर्ण पापहरू नाश भएर उसले आज मुक्ति पायो, शिवलोक प्राप्त गर्यो। वेदका ज्ञाताहरूले भगवान शिवको परमधामलाई सबै लोकहरूमध्ये सर्वोत्कृष्ट लोक भनेर बताएका छन्। त्यसो भएको कारणले गर्दाखेरि जुन पापी धनको लोभले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, अन्य प्राणी अनेकौं मनुष्यको र आफ्ना मातापिता तथा पत्नी समेतको हत्या गरेका थिए, त्यस्ता जो वेश्यामा ज्यादै आसक्त र मदिरा पिउने ब्राह्मण थिए, ती पनि भगवान शिवजीको यो शिव महापुराणका कथाहरू सुनेर शिवको चाहिँ उनले चाहिँ मुक्ति प्रदान गरे, शिवको चाहिँ परमधाम प्राप्त गरेर तत्काल उनी मुक्त भए। त्यसो भएको कारणले गर्दाखेरि शिव महापुराणको कथाको चाहिँ अनन्त अनन्त महत्त्व छ। यसका चाहिँ अनन्त अनन्त चाहिँ फलहरू रहेका छन्, जुन फल हामीले वाचन गरेर वाचन गरी साध्य छैन। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई मैले आजको यो पहिलो दिनमा भगवान शिवजीको यो शिव महापुराण कथा अन्तर्गत शिव महात्म्य, शिव महापुराणमा के छ, यसको चाहिँ फल के रहेको छ, यो सुन्नाले के हुन्छ भन्ने सम्बन्धका कथा प्रसङ्गहरू हजुरहरूलाई श्रवण गराएँ। अवश्यमेव श्रवण गर्नुभयो, तपाईँको कल्याण होस्, कल्याण हुने नै छ। तपाईँको घरमा सुख शान्ति समृद्धि छाओस्, बाबा भोलेनाथ, बाबा पशुपतिनाथको कृपा रहोस् भन्दै आजको यो कथाबाट हामीहरू बिदा लिन्छौँ। बिदा लिनु पूर्व एउटा सानो भजनसँगै हामीले कथालाई अन्त्य गर्नेछौँ। ओम जय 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 बाबा पशुपतिनाथ, जय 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 बाबा पशुपतिनाथ, पशुपतिनाथ बाबा पशुपतिनाथ, जय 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 बाबा पशुपतिनाथ। जय बोले।